हेलो सिटी ग्रिन सिटी हेटौँडाको हाम्रो यो इलेक्ट्रिक बाइकहरू हो, जुन स्कुटीहरू अनि साइकलहरू सबै छन्। Green city Hetauda, green city Hetauda. यहाँ विभिन्न प्रकारका बाइकहरू, स्कुटीहरू र साइकलहरू सुपथ मूल्यमा पाइन्छ। अहिलेको दुनियाँ भनेको इलेक्ट्रिकको जमाना हो। पेट्रोलको पनि अभाव छ, देशमा महँगी बढिरहेको छ। त्यसैलाई मध्यनजर गरेर अहिले हाम्रो कम्पनीहरूले नेपालको विभिन्न ठाउँमा र विश्वमा पनि अहिले यही चलिरहेको छ। अहिले हाम्रो जस्तै खेर गइरहेको बत्तीलाई, पानीलाई सदुपयोग गरेर, हावा, पानी, सौर्य ऊर्जा प्रयोग गरेर इलेक्ट्रिक बाइकहरू, इलेक्ट्रिक कारहरू अहिले एकदमै अत्याधुनिक प्रचलनमा आएको पाइन्छ, साइकलहरू। त्यस कारणले हाम्रो यो सुन्दर नगरी बागमती प्रदेशको राजधानी हेटौँडामा हाम्रो यो भाटभटेनी नजिकै रहेको छ। हेर्नुहोस् यहाँ स्कुटीहरू फरक फरक आइटमका एकदमै आकर्षक, बलियो र सस्तो पनि छ। हेर्नुहोस् त सर, र मैले एउटा हिजो लगेँ हो। अब बाइक नलिन सक्ने पनि होइन, तपाईँले लग्न सक्नुहुन्छ, तर बाइकको के छ, लाइसेन्स चाहियो, पेट्रोल चाहियो, डिजेल चाहियो। पेट्रोलले त अहिले महँगी छ नि त, महँगीले मान्छेले खान बस्नु धौधो परिरहेको छ। तर यो तपाईँले अब चार्जमा 10-20 रुपियाँले, 15 रुपियाँले तपाईँले एक दिनको यात्रा गर्न सक्नुहुन्छ क्या। हामी अब थोर एकछिन गाडीमा चढ्यो भने 30 रुपियाँ, 50 रुपियाँ, 100-200 रुपियाँ तिर्छौँ। अब सर जानुभयो भने आनन्द पनि भयो, आफ्नो एउटा सामान पनि जोडियो र यात्रा गर्न तपाईँले 20 रुपियाँमा पाउनुभयो, 15 रुपियाँमा पाउनुभयो। यस कारणले मध्यनजर गरेर यसरी अहिले इलेक्ट्रिक बाइकहरू चलिरहेका छन्। ल हेर्नुहोस् त, मेरो यही हो, मैले हिजो लगेको। आदरणीय दर्शकहरू, तपाईँलाई जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला र तपाईँ यो च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। दाइ यहाँलाई नमस्कार छ।
हजुर नमस्कार सर, नमस्कार।
लस्सो फ्याफुल्ला भन्नुपर्छ, लस्सो फ्याफुल्ला भन्ने पनि नमस्कार होइन, एकदमै यतातिर लस्सो फ्याफुल्ला चल्छ क्या।
लसो ख्याफुल्ला हजुर सर। हजुर हजुर हजुर।
अब सुरुमा तपाईँको परिचय दिनुहोस् त दाइ, नाम।
मेरो विकास लामा, हेटौँडा 9 बस्छु। मेरो काम चाहिँ यहीँ अब हेटौँडा 2 चौकी टोल भाटभरी नजिक चाहिँ मेरो सोरुममा चाहिँ इलेक्ट्रिक स्कुटरमा चाहिँ अलिकति तपाईँको मेरो काम विशेषले गर्दाखेरि यो बेच्नको लागि मैले 2077 सालदेखि चाहिँ मैले काम गर्दै आएको छु। अहिले 2021सम्म आउँदाखेरि कुनै कहीँ केबाट पनि केही मलाई अहिलेसम्म केही भएन। अहिलेसम्म राम्रै छ भनेर तपाईँको कस्टमरहरूले हरेकले चाहिँ मान्छेले चाहिँ मलाई ठिक छ भनिरहनु भएको छ। ल जस बाबत अहिले म कहाँ झरेको नयाँ स्कुटी
हजुर, अब धन्यवाद चाहिँ यहाँलाई हामीले दिनैपर्छ।
एसए प्रो।
तपाईँले अब सुन्दर नगरी हेटौँडामा, हामी पहिला काठमाडौँ जानु पर्थ्यो होइन, टाढा टाढा जानु पर्थ्यो, तपाईँले हेटौँडामा ल्याइदिनु, त्यसमा तपाईँ धन्यवादको पात्र बनिसक्नु भएको छ।
हजुर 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 हजुर
अब बाँकी चाहिँ अब स्कुटीतिर जाउँ हामी।
हजुर सर, हजुर भाइ हजुर
अनि यो स्कुटीको विशेषता के छ, कस्तो छ, यसो सर भनिदिनुहोस् त।
हजुर हजुर सर। अहिले यो हामी कहाँ जति पनि पहिले झर्ने भन्दा अहिले यो नयाँ प्रो भनेको तपाईँ एसवाई प्रोमा झरेको हाम्रो स्कुटी। यसमा चाहिँ तपाईँको के छ भनेदेखि तपाईँको एकचोटि फुल चार्ज गर्दाखेरि 1.5 युनिट हुन्छ। 1.5 युनिट भनेर 15 रुपियाँदेखि 18 रुपियाँ।
हजुर
यसले चाहिँ तपाईँको माइलेज तपाईँको चाहिँ 100देखि 120 किलोमिटर चल्छ।
हजुर
अनि यसमा चाहिँ तपाईँको वारेन्टी भनेको तपाईँको मोटरको 2 वर्ष आउँछ भने तपाईँ ब्याट्रीको 2 वर्ष आउँछ। यसको कारणले गर्दाखेरि तपाईँको अहिले झरेकोमा यो नयाँमा तपाईँको बढी जस्तो मेरो पूर्व निजगढ वीरगन्जमा बढी चलिरहेको छ। यो हेटौँडामा भन्दा बस अहिले चाहिँ तराईमा बढी चाहिँ चलेको कारणले गर्दाखेरि यो अहिले बढी बिक्रीमा छ।
हजुर।
यस बाबत तपाईँको पहिले जुन मैले तपाईँको चाहिँ
अनि यसको एकछिन दाइ, अब म बिचमा कुरा गर्नु जस्तै होइन, यसको लाइसेन्सको बारेमा कस्तो के छ, कुनै बिना लाइसेन्सको पनि छ भन्ने यसको चाहिँ के छ
हजुर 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 सर, यसको तपाईँको चाहिँ यो जुन यो हाम्रो 2000 वाट तपाईँको मोटर भएको छ त्यसले लाइसेन्स बिल बुक अनिवार्य चाहियो।
चाहियो
जुन तपाईँको 2000 वाटभन्दा मुनिको तपाईँको 350 325 वाटको लागि लाइसेन्स बिल बुक चाहिएन। जुन हाम्रो यो चाहिँ अहिले आएको चाहिँ तपाईँको 2000 वाटको लागि चाहिँ लाइसेन्स बिल बुक अनिवार्य नै चाहिन्छ।
एकछिन यसको बारेमा जाउँ त दाइ अब। अनि यो यहाँ ऊ पनि देखाउँछ होइन, कति गुड्यो के भयो चार्जर यहाँ देखाउँछ होइन।
हजुर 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 हजुर
स्टार्ट गर्न मिल्छ एकछिन, स्टार्ट भयो होइन, यो चाहिँ चार्ज होइन, अहिले हाम्रो फुल चाहिन्छ दाइ।
हजुर हजुर फुल फुल छ सर हाम्रो अहिले यसमा फुल छ।
हजुर
जस्तो तपाईँको अहिले यो चाहिँ तपाईँको चाहिँ रेडी भइरहेछ।
हजुर
तपाईँको जुन तपाईँको स्लिटर यसरी तपाईँको अब जुन तपाईँको यो अब मोडमा अहिले तपाईँको यस्तो चाहिँ तपाईँ बसे है, यो अब यतिमा तपाईँको केही हुँदैन। जब जुन तपाईँको अब चाहिँ यो भएपछि यो जुन तपाईँको हाम्रो चाहिँ गियर यसमा तपाईँको जुन तपाईँको
हुन्छ हुन्छ दाइ, के हुन्छ गियर कतिसम्म छ?
गियर तपाईँको 1 2 3, तपाईँको तिनवटा गियर हुन्छ।
ए 3, तिनवटा गियर होइन दाइ? हजुर
यसमा टप तपाईँको स्पिड भनेको तपाईँको 70देखि 80सम्मको स्पिड हुन्छ यसमा।
हजुर,
यसमा चाहिँ तपाईँको अगाडि पछाडि डबल डिस्क हुन्छ।
धन्यवाद छ यहाँलाई। यहाँ ठ्याक्कै अब यो ऊ पनि सिलिन्डरहरू सामान राख्नु पनि मिल्यो होइन, दामी।
हजुर हजुर हजुर, सामान र तपाईँ सिलिन्डर राख्नुको लागि हजुर हजुर, मोबाइल बत्ती तपाईँको चाहिँ यहाँ तपाईँको चाहिँ मोबाइल चार्ज गर्ने ठाउँ पनि छ यसमा हाम्रो।
यहाँ बोक्नु यहाँ मोबाइल सोबाइल राख्नुलाई होइन, त्यो बोकेर राखेको छ। हजुर, अनि ब्याट्री चाहिँ कता हुन्छ दाइ?
अनि ब्याट्री यसको तपाईँको भित्र हुन्छ।
ए भित्र छ। कतिवटा जति ब्याट्री?
यो यसमा ब्याट्री 6वटा हुन्छ तपाईँको, 6वटा हुन्छ, 38को आउँछ, 38 एम्पियरको आउँछ।
छवटा ब्याट्री।
यसमा चाहिँ तपाईँको चाहिँ
चार्ज गर्नलाई के छ यसको चार्ज सुविधा घरमै गर्ने कि अथवा
घरमै सर, घरमै यसको चाहिँ चार्जर सुविधा भनेको जस्तो हामीले तपाईँको मोबाइल चार्ज जहाँ गर्नुहुन्छ त्यसमा यसको चाहिँ तपाईँको चार्ज त्यसमै हुन्छ।
हजुर,
यसमा तपाईँको चार्जिङ पोइन्ट
अनि जस्तै बिच बाटोमा कतै हामीले गर्नु पऱ्यो भने के छ सेन्टर? यहाँ पाइले ढाकामाटेतिर ढाकिया त मैले देखेँ, त्यस्तै ठाउँमा पनि गर्न मिल्छ?
हजुर हजुर, मिल्दैन सर, त्यसो मिल्दैन यसको।
ए त्यो इभी र इलेक्ट्रिक गाडीहरूको लागि।
हजुर हजुर हजुर, त्यो चाहिँ ठुलो गाडी इभीको लागि मात्रै हो।
हजुर,
तर यो चाहिँ हामीले चाहिँ के चाहिँ अब गर्नु पर्यो भन्दाखेरि हामीले यसको चार्जर र एउटा चाहिँ तपाईँ मल्टिमिटर चाहिँ पछाडि सिटमुनि जस्तो यसमा तपाईँको चाहिँ यसमा चाहिँ यसरी तपाईँले चाहिँ चार्जरसँग र एउटा मल्टिमिटर यसमा बोकेर हिँड्नुभयो भने हजुर हजुर हजुर, त्यो यसमा सामान हेलमेट यसमा राख्नलाई पनि मिल्यो।
ए यहाँ सामान राख्नु पनि मिल्यो होइन? ओहो, दामी।
जस्तो तपाईँको चार्जर पोइन्ट र तपाईँको मल्टिमिटर बोकेर हिँड्नु भने बाटोमा कहीँ चार्ज कम्ती भइहाल्यो भने तपाईँको लागि कुनै ठाउँमा खचाने ठाउँमा चाहिँ तपाईँले 10 मिनट रोकेर त्यहाँ चार्ज गर्नुभयो भने तपाईँले घरसम्म आउन सुविधाले पुग्नुहुन्छ।
एकदम नास्ता खायो मजाले चार्ज गऱ्यो होइन, 5-10 मिनट एकदमै यो सजिलो आइडिया।
हजुर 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 हजुर, सजिलो।
अब चिनेको साथी छ भने त पैसा पनि लिँदैन होइन, पेट्रोल त चिन्ने भयो भने नचिन्ने भने तिर्नुपर्छ, पऱ्यो कि नै?
लिँदैन अब। हो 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 हो, पऱ्यो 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 सर, पऱ्यो पऱ्यो पऱ्यो।
एकदम पेट्रोलभन्दा एकदमै कम खर्च। अब चिनेको साथी छ भने म दाइ एकछिन चार्ज गरिदिनु पऱ्यो भने गरिहाल्छ 10-20 रुपियाँ होइन, लानुहोस् भने पनि लाग्दैन।
हजुर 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 हजुर।
एकदम यो एकदमै यो त राम्रो हो, एकदमै बेस्ट छ।
जस्तो अनि त्यसपछि अहिले पछिल्लो चरणमा तपाईँको अहिले पछिल्लो चरणमा झर्ने यो त्यो ग्यारो भन्ने झरेको थियो हेर्नु।
अरू कस्तो कस्तो छ भन्नुहोस् त अरू?
यो चाहिँ तपाईँको सस्तो मूल्य तपाईँको जस्तो तपाईँको यसको प्राइस चाहिँ तपाईँ 1,40,000 हो यसको तपाईँको बेच्ने रेट। जस्तो यसको चाहिँ तपाईँको चाहिँ जम्मा रेन्ज भनेको 60 किलोमिटर हो। अब 60 किलोमिटर भनेको यसमा पनि तपाईँ चार्ज लिने त्यति नै 15 रुपियाँदेखि 18 रुपियाँ लिने हो। तर यसमा तपाईँको जुन यो तपाईँको यसमा यो चाहिँ तपाईँ यसमा भन्दा यसमा चाहिँ तपाईँको चाहिँ रेट पनि कम भयो। जस्तो यसको तपाईँको चाहिँ 1,75,000 पर्छ यसलाई तपाईँ 1,75,000मा चाहिँ तपाईँको चाहिँ 15,000 चाहिँ डिस्काउन्ट हुन्छ भने 1,60,000 पर्छ भने यसलाई 1,50,000को यसमा 10,000 डिस्काउन्ट 1,40,000।
अनि ब्याट्री त एकचोटि जस्तै होइन चार्ज गर्नुभयो भने कति किलोमिटर कुद्छ भन्नुभएको थियो नि?
हजुर हजुर, जस्तो एकचोटि फुल चार्ज गर्नुभयो भने यसले तपाईँ डेढ युनिटमा 60 किलोमिटर। हजुर, जस्तो यसले 60 किलोमिटर चल्छ भने यसले यसैले चाहिँ फेरि तपाईँको 80देखि 90 किलोमिटर दिन्छ।
हामी एक दिनमा हिँड्ने त्यति हो, साथी पेट पनि हिँड्दैन मान्छे 10 किलोमिटर हिँड्छ होइन, तर हामीले 100 रुपियाँ 200 रुपियाँ फालिरहेका हुन्छौँ, हो कि नै?
त हो हो हो, हजुर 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 हजुर।
अब हामीलाई 15 रुपियाँमै यात्रा गर्न पाइने।
तपाईँको 15 भयो भने हामीलाई दिनभरिको यात्रा गर्नको लागि जति पनि तपाईँको यो ई बाइकले चाहिँ हामीलाई सुविधा दियो। जस्तो तपाईँको दिनभरिको लागि तपाईँको मानव तपाईँको 80 किलोमिटरको लागि हिँड्नको लागि पेट्रोल हाल्नुभयो भने हाम्रो 500 रुपियाँ पेट्रोल खर्च हुन्छ। किनभने हाम्रो यो इलेक्ट्रिक बाइकमा आयो भने तपाईँको 15 रुपियाँदेखि 20 रुपियाँमा चाहिँ तपाईँको 80 किलोमिटरलाई हामीलाई दिनभरिले खर्च पुग्यो। जस्तो तपाईँको यसको बारेसित अब जस्तो हामी अब आउँदा अब साइकलको बारेमा, अब जस्तो अब यो साइकल अब जुन यो अब रेटमा हेरौँ, अब यो साइकल चाहिँ तपाईँको हाम्रो यो बिना लाइसेन्स र बिना बिलबुक बिना चलाउने साइकल यो।
चलाउनु झन्झट होइन,
हजुर, यो किनभने यो ट्राफिक पुलिस बाटो यातायातदेखि चाहिँ यो झन्झट नहोस् भनेर हामीले चाहिँ यसको लागि चाहिँ बिना लाइसेन्स र बिना बिलबुकको लागि चाहिँ यो साइकल चाहिँ हामीले खरिद गर्न थालेको। हामीले
यसको उ छ दाइ कसरी एकचोटि चार्ज गऱ्यो भने कति किलोमिटर कुद्छ यसको?
एकचोटि चार्ज, यसको एकचोटि चार्ज भएपछि यसको पनि तपाईँको भन्ने तपाईँको हामीले 50 देखि 60 किलोमिटरै हो यसको पनि।
हजुर
तर हामी यस्तो हुन्छ यसमा चाहिँ तपाईँको 1 2 3 तिनवटा गियर हुन्छ भने तिनवटा गियरमा हामी हिँड्न सक्यो भने तपाईँको 40 किलोमिटर दिन्छ भने जस्तो 2 गियरमा हिँड्नुभयो भने तपाईँको 50 देखि 60 किलोमिटर माइलेज यसले दिन्छ यसले। अनि यसको तपाईँको के छ भने अरू तपाईँको जुन तपाईँको मोटर भयो पछाडि, यसको मोटर चाहिँ तपाईँको 350 वाटको मोटर हो। यसको 350 वाटको मोटरले गर्दाखेरि चाहिँ तपाईँको यसले चाहिँ तपाईँको ब्याट्रीको पनि यसको तपाईँको चाहिँ क्यापेसिटी चाहिँ जुन तपाईँको 12 छक्का 72 भोल्टेज हुनुमा नौमा 12 छक्का 48 भोल्टेज मात्रै हुन्छ यसमा ब्याट्री।
हजुर
यसको ब्याट्री तपाईँको चाहिँ यहाँ तपाईँ पछाडि हुन्छ। यसको म ब्याट्री पनि हजुरलाई म एकचोटि उ गर्छु है।
हजुर
हामीले चाहिँ यो मुनिपट्टि हुन्छ यसको लक चाबी। अनि यसको लागि यो चाबी खोलिसकेपछि चाहिँ यसमा चाहिँ हामीले तपाईँको ब्याट्री हेर्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईँको चाहिँ माथि दुईवटा र मुनि दुईवटा चारवटा ब्याट्री हुन्छ। चारवटा ब्याट्री भनेको 12 चौको 48 भोल्टेजको ब्याट्री हुन्छ भने यसमा कुनै पानी तपाईँको चाहिँ हिलो कुनै के गरेर तपाईँको के हुनेवाला छैन। यो तपाईँको वाटरप्रुफ हो। तपाईँको मोटर र ब्याट्री भनेको तपाईँको एक एक वर्षको चाहिँ वारेन्टी।
हजुर। यसो त जाँदै नजाने भनेको यसले ढाकिहाल्यो होइन।
हजुर हजुर हजुर, यसको लागि यो सजिलो भयो। यो चाहिँ तपाईँको चाहिँ यो छोपिदिएपछि चाहिँ
अनि ब्याट्री कस्तो त यो के लिथियम के के भन्छ त्यो कस्तो?
होइन। यसमा चाहिँ तपाईँको अहिलेसम्म हामीले चाहिँ मैले बेचेको तपाईँको लिथियम आयल मैले बेचे चाहिँ छैन, किनभने मैले तपाईँको लिड एसिड भनेर ग्राफिन ब्याट्री दुईवटा मैले ब्याट्री चाहिँ मैले बेच्ने गरेको छु।
हजुर
किनभने अहिलेको समयमा परिस्थिति गर्दाखेरि मान्छेले प्रायः जस्तो लिथियम ब्याट्रीमा के आयो भन्दाखेरि पहिलेको जस्तो 5 वर्षको वारेन्टी आउँछ भने अहिलेको तपाईँको 2 वर्षको वारेन्टी आयो। जस्तो 2 वर्षको वारेन्टी ब्याट्री हामीले लिँदाखेरि तपाईँ कम्पनीले दिने 2 वर्ष हो। जस्तो हामीले 2 वर्ष बेचेर कस्टमरलाई तपाईँको चाहिँ लगेर 2.5 वर्षमा ब्याट्री गइहाल्यो भने एउटा लिथियम ब्याट्रीको दाम कति भन्दाखेरि 90,000देखि 1 लाख रुपियाँ पर्छ तपाईँको।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ अहिले मान्छे कस्टमरले लिथियम आयल लिथियम आयल भन्ने मान्छेले छोडिदिनु भयो। किन भन्दाखेरि अहिले लिड एसिड र ग्राफिन ब्याट्री भन्नेमा बढी स्कुटी बढी चल्ने भयो। त्यसले गर्दाखेरि तपाईँको ब्याट्रीले गर्दाखेरि चाहिँ लिथियम आयलमा अहिले चाहिँ त्यति बिक्री छैन हाम्रो हेटौँडामा चाहिँ। किनभने हाम्रो तपाईँको चाहिँ डिलर तपाईँको नेपाल बुटोल, भैरवा, इटहरी, हाम्रो वीरगन्ज, हेटौँडा हाम्रो यसरी चाहिँ तपाईँको चाहिँ डिलर खोल्या। जस्तो अब यसको बारेमा भयो, अब यसमा अब केही पनि परेन।
बस्नलाई दुईजना बस्न एकजना पछाडि दुईजना जान्छ होइन?
हजुर हजुर हजुर, धान्छ दुईजनाको लागि एकदम सजिलो साइकल।
हजुर हजुर।
यसमा कुनै के बाटोको लागि कुनै लाइसेन्स बिल पुलिस प्रशासन कुनै केही पनि
सबभन्दा सजिलो त लाइसेन्स पनि चाहिएन होइन, अनि तेल हाल्नु परेन, मात्र भइहाल्छ।
हो परेन, एकदम सजिलो।
अब हामीले धेरै सोध्यौँ, अब लास्टमा सबैलाई जिज्ञासा होला दर्शकबिनहरूलाई कति पर्छ के भन्ने कस्तो छ यसको प्राइस भनिदिनुहोस् त।
हजुर हजुर हजुर। अब जस्तो यो अब साइकलको अब रेट भनौँ भने तपाईँको 1 लाख रुपियाँ हो। यसको चाहिँ 25,000 रुपियाँ डिस्काउन्ट गरेर हामीले 75,000 रुपियाँ चाहिँ हामीले अहिले सेल्स भइरहेछ हाम्रो ग्रिन सिटी हेटौँडामा। जुन यसको यो हुन्छ भने तपाईँको यो जुन तपाईँको यो तपाईँको एसए प्रो भन्ने चाहिँ यसको चाहिँ तपाईँको 2,25,000 रुपियाँ हो।
अनि अरू यो कति पर्छ यतातिर? हजुर।
अब 2,25,000मा चाहिँ हामीले यसमा चाहिँ तपाईँको 25,000 रुपियाँ डिस्काउन्ट गरेर 2 लाख रुपियाँमा चाहिँ हामीले यसमा खरिद भइरहेछ हाम्रो यो। जुन अहिले यो तपाईँको यो मोडलमा चाहिँ हाम्रो हेटौँडाभन्दा बढी तराई, निरगढ, वीरगन्ज, मलङ्गवामा चाहिँ बढी तपाईँको बिक्री भइरहेको छ, यो चलिरहेको छ यो एसए प्रो।
अनि उकालो ओह्रालो कतिको जान्छ दाइ?
उकालो ओह्रालोको लागि 220 किलोसम्म तपाईँको जस्तो सुकै उकालो जानुहुन्छ 220 किलोसम्म सरर तान्न सक्नुहुन्छ। यसको लागि कुनै तपाईँको उकालोमा रोकथाम केही हुँदैन यसमा। अनि जस्तो यो भयो भने जुन मैले पहिले 2077मा स्टार्टिङ तपाईँ गर्दाखेरि चाहिँ मैले बेचेको स्कुटी यो तपाईँको जुन तपाईँको यो अब चाहिँ के छ भने यो पहिले आउँदाखेरि चाहिँ यो जुन तपाईँको मोडल एडिया मोडल, यो तपाईँको जुन तपाईँको एडिया मोडल भन्ने तपाईँ एडियाको आएको थियो। यो हामीले यो धन्य धन्य हेटौँडामा हामीले यसलाई 40 देखि 50 पिस बेच्यो। त्यसपछि हामीले पछिल्लो चरणमा आयो यो तपाईँ एसवाई मोडल भन्ने जुन तपाईँको यो तपाईँको एसवाईमा आयो। यो तपाईँको एसवाईमा चाहिँ अहिले हाम्रो ग्रिन सिटी हेटौँडाबाट चाहिँ महिनाको चाहिँ केही नभए पनि 10 देखि 12वटा हामीले स्कुटी खरिदमा छौँ हामी। जस्तो हामीले यो साइकलमा अब तपाईँको साइकल पनि तपाईँको प्रायः जस्तो दिनमा चाहिँ महिनामा हामीले साइकल पनि 5वटादेखि 7वटा।
एकदम धन्यवाद दाइ। अब यहाँलाई दाइ, अनि हजुरलाई यस्तो इलेक्ट्रिक स्कुटीको पसल गर्नुपर्छ अथवा यस्तो गर्नुपर्छ भन्ने जिज्ञासा उत्प्रेरणा कसरी आयो यसो?
यो जिज्ञासा चाहिँ कसरी भयो भने तपाईँको चाहिँ म जुन पहिले तपाईँको म चाहिँ मेरो अब दाइ भनौँ, अब दाइले खोल्नुभयो अनि दाइ चाहिँ अब पछिल्लो चरणमा दाइले छोड्नुभयो। अनि दाइले छोडिसकेपछि चाहिँ मैले हेटौँडामा म पहिल्यैदेखि म बसेर म एउटा तपाईँको स्टाफै भनौँ, अब त्यतिखेर म तपाईँको स्टाफै बसेर काम गर्दाखेरि ग्रिन सिटी हेटौँडाबाट जति मैले तपाईँको स्कुटी चाहिँ 70-80 पिस तपाईँ बेचिसकेपछि चाहिँ मेरो जुन पहिले चलाउन खोल्नु भएको दाइले छोडिसकेपछि चाहिँ मैले अब यो चाहिँ जति बेचेको ग्रिन सिटी हेटौँडाबाट बेचेको स्कुटीलाई चाहिँ चाहिँ मर्मतको लागि चाहिँ तपाईँको पार्ट पूर्जाको लागि चाहिँ काठमाडौँ किन पठाउनु, सकेसम्म आफूले बेचिसकेपछि हाम्रो यहीँ हेटौँडामा सुविधा चाहिँ हरेक चिज चाहिँ पार्ट पूर्जा टायरदेखि लिएर मोटरदेखि लिएर ब्याट्री चाहिँ म दिन सक्छु भनेर मैले हात लिइसकेपछि अहिले पछिल्लो चरणमा चाहिँ मैले कम्पनीबाट डिल गरेर मैले यो चाहिँ स्कुटी ई बाइक र ई साइकलको लागि चाहिँ म आफैले तपाईँको चाहिँ कम्पनीसँग चाहिँ डिल पुरा गरेर चाहिँ मैले एउटा यो सेल्स गर्न चाहिँ मैले गरेँ।
हो, एकदम धन्यवाद भन्नै पर्छ दाइ। म त काठमाडौँ जाने भनेको थिएँ होइन, हेटौँडाबाटै लिन पाएँ, कस्तो सजिलो।
हजुर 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 हजुर।
अब हामी यहीँ केही यहीँ बिग्रियो अथवा केही भयो भने पार्ट पूर्जाहरू काठमाडौँ जानु पर्ने कि यतै?
पर्दैन पर्दैन सर, पर्दैन। पार्ट पूर्जा हरेक चिज तपाईँको मोटरदेखि लिएर अगाडि यो तपाईँको जे चिज चाहिँ टुटफुट भइहाल्यो बिग्रिहाल्यो भने मर्मत खोलफिट सबै यहीँ हुन्छ। तपाईँको एक वर्षभित्र पर्ने तपाईँको वारेन्टीमा आउने सामान के बिग्रेर आयो भने हामी अर्को कम्पनीबाट मगाएर हालिदिने। अनि बस तपाईँको एक वर्षभित्र सिद्धिएर वारेन्टी सिद्धियो भने हामीले तपाईँको त्यसको लागि पनि हामीले काठमाडौँ अब यहाँ सक्यो हामी यहीँ बनाउँछौँ, यहाँ नसके हामी काठमाडौँ कम्पनीमा चाहिँ पठाएर बनाएर हामीले कस्टमरलाई सजिलोको लागि चाहिँ हामीले काम गरिरहेको छु।
अब दर्शकबिन्दुहरूले चाहिँ विश्वभरि हेरिरहनु भएको छ, कसैले यहाँ अब देख्नु भएको छैन होइन, अब तपाईँलाई कन्ट्याक्ट पनि खोज्ला नि मान्छे, कन्ट्याक्ट नम्बर खोजिदिनुहोस् त।
हजुर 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 हजुर। मेरो कन्ट्याक्ट नम्बर चाहिँ 9845867818। नाम मेरो विकास लामा, ग्रिन सिटी हेटौँडा, भाट हेटौँडा 2 चौकीटोल भाटभटेनी नजिक 50 मिटरमा
हाम्रो भाटभटेनी नजिकै छ होइन? नजिकै। हजुर,
भन।
दर्शकबिन्दुहरूलाई आउनु होला, यहाँ आएर विचार गर्नुहोस्, हेर्नुहोस् अनि लिनुहुन्छ।
हजुर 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 हजुर। किनभने अब तपाईँको जुन तपाईँको पहिले आउने तपाईँको अर्को यो मोडल पनि छ हामीका, जुन तपाईँ यो G5 भन्ने, यसमा पनि तपाईँको चाहिँ यसको पनि तपाईँको चाहिँ के छ भने तपाईँको यसको फिचरमा तपाईँको चाहिँ जस्तो अगाडि यो तपाईँ डिस्प्लेको यस्तो भयो, जस्तो यो तपाईँ मोबाइल चार्ज गर्ने ठाउँ भयो।
हजुर, ए मोबाइल चार्ज भनेको।
हजुर हजुर हजुर। तपाईँको मोबाइल चार्ज बाटोमा कहीँ सिद्धिहाल्यो भने तपाईँको चाहिँ मोबाइल चार्ज गर्ने पनि मिल्यो। जस्तो अगाडि पछाडि डिस्क ब्रेक छ यसको तपाईँको यसमा पनि राम्रै तपाईँको चाहिँ 70देखि तपाईँको 80 किलोमिटर भन्ने ठाउँमा हामी आफै हेटौँडामा कुदाउँदाखेरि 120 किलोमिटर माइलेज दियो यसले।
हजुर,
किनभने तपाईँको हामीले कुदाएर बल्ल तपाईँको चाहिँ कति के दिँदो रहेछ त भनेर अनि ग्राहकलाई कस्टमरलाई हामीले यतिमा चाहिँ हामीले दिन्छ है भनेर हामीले चाहिँ एउटा ऊ गरेर हामीले तपाईँको चाहिँ ग्राहक कस्टमरले हामीले चाहिँ दिने गरेको छु।
धन्यवाद। यहाँसम्म हामीले सबै जानकारी पायौँ भाइ। अब यसको वारेन्टी ग्यारेन्टी भन्ने सुनिएको छ, कस्तो के छ?
जस्तो तपाईँको यो अहिले मैले जुन तपाईँको यो G5 को कुरो गर्नुभयो, यसको तपाईँको ब्याट्रीको तपाईँको एक वर्ष छ भने मोटरमा एक वर्ष आउँछ।
हजुर हजुर,
जुन तपाईँको यसमा चाहिँ अब यति आउँछ भने यो अरू साइकल यो ग्यारो यो एसवाई भन्नेमा चाहिँ यति आयो भने तपाईँको जुन यसमा यो अहिले झर्ने एसवाई प्रो भन्ने ठाउँमा चाहिँ यसको चाहिँ तपाईँको जस्तो मोटरको 2 वर्ष ब्याट्रीको 2 वर्ष वारेन्टी दियो कम्पनीले।
साइकलको
अब किन दियो त भन्दाखेरि यसमा तपाईँको चाहिँ पैसा पनि अलिक महँगो भयो, अनि तपाईँको ब्याट्री पनि तपाईँको ग्राफिन पर्यो, अनि त्यसले गर्दाखेरि तपाईँको माइलेज पनि यसले राम्रो र टप स्पिड पनि तपाईँको अरूको भन्दा यसमा अलि धेरै नै छ। किनभने हामी तपाईँको 10 मिनटमा पुग्ने बाटो छ भने यसले चाहिँ 5 मिनटमा पनि तपाईँ पुऱ्याउन सक्छ भने जस्तो यो साइकलले तपाईँको 15 मिनट चाहिँ लाग्छ भने यसले चाहिँ तपाईँको हाम्रो 10 मिनटमा हाम्रो पुग्ने ठाउँमा चाहिँ यात्रा यसले दिन्छ।
हजुर, अलिक फास्ट हुने।
हजुर, यसले अलिक फास्ट हुन्छ भने। अनि त्यसपछि तपाईँको आएर पछिल्लो चरणमा चाहिँ मैले अब अहिले नयाँ मोडल भनेको हामीले अब चाहिँ अब मैले झरेको चाहिँ यो यसै प्रो यो साइकल हो, अनि यो ग्यारो, यो तिनवटा मोडलमा चाहिँ अहिले मैले चाहिँ बढी ऊ छ जुन।
एकदम धन्यवाद छ।
हजुर
अब त्यो मिडियाप्रति के भन्न चाहनुहुन्छ?
हजुर हजुर। अब मिडियाप्रति अब हजुरले अब चाहिँ यति सरसहयोग चाहिँ अब गरिदिनु भएको छ। अब सरसहयोग चाहिँ गरेर चाहिँ हरेक यो तपाईँको देशभरि विश्वभरि चाहिँ तपाईँको चाहिँ हेर्नु भएर चाहिँ अब कहीँबाट तपाईँको कन्ट्याक्ट गरेर आउन सक्नुहुन्छ भने कन्ट्याक्ट गर्नुहोस्।
विश्वभरि जान्छ, देशभरि।
कन्ट्याक्ट गर्न नजिक कहीँ छ भने आउनु होला, भाट भने नजिक ग्रिन सिटी हेटौँडामा चाहिँ।
तपाईँ फापरवाडी अनि भीमफेदी अनि निजगढ, बारा होइन, जहाँ हुनुहुन्छ, जनहरी, नारायणघाट, जहाँबाट पनि, अब म त जुम्लाबाट आएर लगिसकेँ भनेपछि तपाईँ जहाँ सुकै हुनुहुन्छ आएर लिन सक्नुहुन्छ होइन?
हजुर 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 हजुर।
एकदम। अरू केही छुटेको जस्तो केही लागेछ?
अरू छुटेको जस्तो तपाईँको यसमा के छ भने अब साइकलको बारेमा मैले भनिसक्नुभयो तपाईँले।
साइकलको बारेमा अनि यस्तो भन्छ, यो चार्जर सकियो भने चलाउन कस्तो?
हजुर हो, यो तपाईँको के छ भने यो साइकलमा तपाईँको हामीसँग चार्ज जुन तपाईँको 12 चौको 48 भोल्टेजले चार्जलेसम्म हामीले कुद्नेसम्म कुद्न सक्नुभयो। जस्तो बिचमा गएर चार्ज सिद्धो भन्नुभयो भने हाम्रो यो साइकलको लागि चाहिँ हामीलाई चार्ज मात्रै चाहिन्छ, ब्याट्री मात्रै चाहिन्छ भनेर हामीलाई त्यसमा तपाईँको आवश्यकता छैन। त्यसमा चाहिँ तपाईँको पछि तपाईँको ब्याट्री सिद्धिएपछि चाहिँ हाम्रो चाहिँ यो पैदलबाट चाहिँ तपाईँको चाहिँ घर पुग्न सक्नुहुन्छ कि यसमा चाहिँ।
10-15 मिनट होइन,
हजुर हजुर, 10-15 मिनट तपाईँको जस्तो 20 मिनटमा पुग्ने चाहिँ बाटोमा छ भने हामीलाई यो तपाईँको पैदल मार्गमा चाहिँ हामीलाई 30 मिनट 10 मिनट चाहिँ बढी टाइम मात्रै दिने हो। नभए तपाईँको भइजाने तपाईँ हेटौँडा बजारभरि तपाईँको चाहिँ सुन्दर बजारमा हाम्रो हिँड्न सक्नुहुन्छ भने हामीलाई यो तपाईँको चार्जबाट तपाईँको इलेक्ट्रिक मात्रैबाट कुद्नुपर्छ भन्ने छैन। जस्तो तपाईँको पैदलबाट पनि तपाईँको यात्रा गर्न सक्नुहुन्छ यो सम्मको लागि नै।
एक्सर्साइज पनि भयो, एक्सर्साइज पनि भयो स्वास्थ्यलाई होइन।
हजुर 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 हजुर, स्वास्थ्यको लागि एक्सर्साइज भयो।
टोकरी पनि रहेको छ।
हजुर हजुर। अनि त्यसपछि तपाईँको के भयो भन्दाखेरि यसमा तपाईँको बस्नको लागि दुईजना बस्नको लागि तपाईँको एकदम चाहिँ सिटको लागि सुविधा दिएकै छ तपाईँ अगाडि पछाडि। जस्तो यो भएर पनि तपाईँको हाम्रो लागि चाहिँ अगाडि चाहिँ सामान राख्नको लागि चाहिँ एउटा।
अनि एउटा कुरा अर्को टोकरी छ, हामीलाई सामान एकदम सजिलो भएको।
हजुर हजुर हजुर
चोरी हुन आयो भने केही भयो भने यसले कराउँछ, आवाज दिन्छ भन्छन्, के भन्नुहोस् त, मलाई यसो गरेर देखाउँछ।
हजुर हजुर। अब तपाईँको यसमा चाहिँ तपाईँको चोरी भएर चाहिँ तपाईँको बाइचान्स के भयो भने हामी कहाँ चाहिँ तपाईँको यो रिमोट सिस्टम हुन्छ। यो रिमोटले चाहिँ तपाईँको के गर्दा हुन्छ भन्दाखेरि यसले चाहिँ तपाईँको एकचोटि लक थिचेर राखेपछि चाहिँ यसले कराएर हाने भयो।
ल करायो
यसले बाइचान्स अब मान्छेले अब आएर चाहिँ अब भेट्ने भयो, अब कहीँ अब चाहिँ लाने भयो भने चाहिँ यो तपाईँको अटोमेटिक
आफू सुते पनि
सुत्यो पनि अब तपाईँ कतिखेर के तपाईँको मान्छे आएर तपाईँको उठाउन खोजिहाल्यो भने यसको चाहिँ तपाईँको चाहिँ यसले चाहिँ सेन्सरले चाहिँ तपाईँको साउन्डले चाहिँ तपाईँको हामीलाई चाहिँ थाहा हुन्छ। मान्छेले त्यतिकै तपाईँ उठाउन चाहिँ लान सक्दैन यो। त्यसको लागि पनि सुविधा दिएको छ। जस्तो यसको भन्दा तपाईँको चाहिँ सबभन्दा सुविधा अझ साइकलमा भन्दा तपाईँको यो स्कुटीमा चाहिँ तपाईँको के छ त भन्दाखेरि जस्तो यसको चाहिँ तपाईँको जस्तो तपाईँ यो चाबी हामीले एउटा खल्लीमा यो चाबी लगे पनि भयो या चाबी नलगे पनि भयो।
हजुर
हाम्रो अहिले बाटोको लागि के छ भने चाहिँ हाम्रो तत्कालको लागि अहिले हामीले चाहिँ इलेक्ट्रिक बाइक भन्ने बित्तिकै हामीले चाहिँ तपाईँको पुलिस प्रशासनले चाहिँ अलिकति हेर्न थाल्यो। अहिले पछिल्लो चरणमा आएर लाइसेन्स बिल बुक बढी खोज्न थाल्यो। अनि त्यसको कारणले गर्दाखेरि चाहिँ यसको चाहिँ हामीले चाहिँ तुरुन्तै हामीले तपाईँको बिक्री हुने बित्तिकै हामीले एक हप्तादेखि 15 दिनभित्र चाहिँ हामीले यसको बिल बुक बनाएर चाहिँ हामीले अब बिल बुक दिने गरेको छु। अनि यसको अब चाबी बिना हामीले तपाईँको चाहिँ अब कार सिस्टम हामी अब डिजिटल बोकेर अब एउटा चाहिँ सेन्सर बोकेर मात्रै हिँड्यौँ भन्यो भने यो एउटा सेन्सर बोकेर हामीले चाहिँ सेन्सर यसरी तपाईँको यसरी थिचेपछि तपाईँको यसले अन भयो भने यसलाई तपाईँको झुन्डाएर खल्लीमा हिँड्ने पनि भयो तपाईँको। अनि यसमा तपाईँको पछिल्लो चरणमा चाहिँ अब कहीँ जानुपर्ने भयो छोडेर तपाईँको 1-1.5 घन्टा हामी चाहिँ गएर आउनु पर्ने भयो भने यसमा तपाईँको चाहिँ सेन्सरले तपाईँको चाहिँ लकको लागि तपाईँको यसरी चाहिँ तपाईँको थिचेर यसमा तपाईँको दिएको हुन्छ। जुन तपाईँको यसमा थिचेर राखेपछि हामीले हजुर हजुर यसमा थिचेर राखेपछि हामीले तपाईँको यसमा चाहिँ कुनै मान्छे आयो भने यसरी चाहिँ तपाईँको सेन्सरले तपाईँको दिइरहन्छ।
ल गर्ने हजुर
जो तपाईँको कुनै मान्छे तपाईँको अब चाहिँ अब लिने नै अब स्कुटी नै अब तपाईँको लाने विचारमा आएको छ भने उहाँले यसरी चाहिँ यो चाबी यसरी हाल्नुभयो भने यसरी हाल्नुभयो भने यसरी सेन्सरबाट चाहिँ हामीले सुनिसकेपछि चोरले यो स्कुटी
जानकारी पनि दियो।
डन्कार दियो अनि चोरले स्कुटी लान सक्नु भएन।
यो चोर आयो
हजुर हजुर, यति भएपछि चाहिँ हामीले चाहिँ हो अब हाम्रो स्कुटीलाई चाहिँ कोही मान्छे चोराइगयो भने हामीले चाहिँ निक्लेर हेर्न सक्नुहुन्छ। यदि चोर आइहाल्यो भने अब चोर आएन भने त अब घरको मान्छे कहीँ आफन्त मान्छे आउन सक्ला, अब ओहो अझ त नयाँ स्कुटी ल्याएको छ कस्तो छ भनेर चाहिँ साथीभाइले यस्तो गर्न आउँदा पनि हुन सक्छ। यो भनौँ एउटा। अनि यसको लागि त यति भएपछि चाहिँ यसको लागि चाहिँ तपाईँको अफ गर्नको लागि चाहिँ यो सबभन्दा माथिको बटन हुन्छ, यसमा थिचेपछि यो चाहिँ तपाईँको अफ भयो।
एकदम। ल यहाँसम्म धेरै जानकारी पाएँ।
हजुर हजुर हजुर।
अब यो कस्तो कस्तो उमेरकाले चलाउन सकिन्छ?
यो हाम्रो अहिलेसम्म तपाईँको चलाउन सक्ने भनेको यो चाहिँ हाम्रो युवादेखि बुढा, तपाईँको बडाबुढी धेरै तपाईँको अब बडाबुढी भन्नेले पनि तपाईँको 60 वर्षदेखि माथिको लागिलाई अलि सकिँदैन।
बुढाबुढी हजुर माथिको लागि त
60 वर्षदेखि यताकोले चाहिँ जस्तो अहिले युवाहरू अब जस्तो चाहिँ 50-55 वर्षको बुढापाकाहरू जस्तो चाहिँ पेट्रोलवाला स्कुटी चलाउन सक्नुहुन्न, जस्तो यो तपाईँ इलेक्ट्रिक बाइक चाहिँ बिस्तारै चाहिँ तपाईँको चाहिँ चाहिँ रेन्ज चाहिँ तपाईँको टप स्पिड थोरै भएको कारणले चाहिँ यसले गर्दाखेरि हाम्रो चाहिँ 50-55 देखि युवा केटाहरूको लागि चाहिँ एकदम सजिलो। यो यति नभएर तपाईँको अब सबभन्दा सजिलो यो तपाईँको भनेको चाहिँ यो घर र अफिस गर्नको लागि चाहिँ एकदम बढी सुविधा। तपाईँको एकचोटि तपाईँको अफिसको लागि मान्छेले चाहिँ एकचोटि फुल चार्ज गर्न सक्नुभयो भने तपाईँले 4 दिनदेखि 5 दिनसम्म तपाईँले चार्ज पनि गर्नु परेन यो।
अनि 4-5 दिनको लागि सबै पैसा पनि बच्यो होइन।
हजुर, तपाईँको हजुर, जस्तो
अब तपाईँ 4-5 दिनको हामी यात्रा गऱ्यौँ भने कमसेकम 500-1000 रुपियाँ जान्छ होइन त?
500 चाहिँ 1000 तपाईँ खर्च हुन्छ पेट्रोलमा। तपाईँ जस्तो यसमा भयो भने तपाईँको 15 रुपियाँदेखि 20 रुपियाँमा चाहिँ तपाईँले 5 दिन चाहिँ तपाईँले यात्रा गर्न सक्नुहुन्छ यो तपाईँ यी बाइकबाट चाहिँ। जस्तो तपाईँको अब यही तपाईँको यसकै तपाईँ यो नयाँ मोडलकै भनौँ। अब यसमा चाहिँ तपाईँको बाइचान्स कहीँ अब म लङ टुरै जानुपर्ने भयो, अब के भयो भने यसमा चाहिँ के हुन्छ भने एउटा तपाईँको हामीसँग चाहिँ तपाईँको यसमा कम्पनीले दिएको कन्ट्रोलर हुन्छ, पछाडि एउटा कन्ट्रोलर हुन्छ। उहाँ कन्ट्रोलर यो यसले जस्तो अहिले कम्पनीले दिएको यसले 80 किलोमिटर दिन्छ भने हामीले एउटा त्यो कन्ट्रोलर चेन्ज गरिदिएपछि चाहिँ यसले 120 देखि 130 किलोमिटर हामीले भनेर दिने। जुन मैले अस्ति तपाईँको यहाँबाट निजगढ दुईवटा पठाएको त्यो कन्ट्रोलर चेन्ज गरेर पठाउने चाहिँ 160 किलोमिटर दियो भनेर हामीलाई फोन आयो त्यहाँबाट। तपाईँको स्कुटी चाहिँ तपाईँले भनेको 120 किलोमिटर भनेर बेच्नु भएको स्कुटी हामीले अहिले 150 देखि 160 किलोमिटर हामीलाई चाहिँ रेन्ज दियो भनेर उहाँबाट फोन।
ए 120 भनेको 150मा पुग्यो एकदम।
हजुर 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 हजुर, त्यति चाहिँ रेन्ज चाहिँ दिनुभयो भन्ने उहाँबाट खबर पनि आयो। ठिक छ, उहाँबाट अझै पनि उहाँहरूले अब निजगढबाट चाहिँ उहाँहरूले तराईबाट चाहिँ ठिक छ हामी अझै पनि अब दुई चारजना साथी ल्याउँदैछु भनेर खबर भएको छ मलाई। अब उहाँहरू पनि अब चाहिँ अब दुई चार दिनभित्र चाहिँ आउन सक्छ हाम्रो चाहिँ। अब तपाईँको यति भन्दै अब हाम्रो ग्रिन सिटी हेटौँडा 2 चौकीटोलमा चाहिँ भिजिटको लागि तपाईँहरूले मेरो यो ई बाइकको लागि तपाईँ ई स्कुटी ई साइकलको लागि चाहिँ भिजिट गर्नको लागि चाहिँ जहाँ भए पनि तपाईँहरू एकचोटि आएर चाहिँ हेरिदिनु होला।
आउनु
अनि हजुर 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 हजुर
बाँकी स्कुटी बारेमा साइकल बारेमा बुझिदिनुहोस्, मन पऱ्यो लानुहोस्। मन किन अहिलेको आवश्यकता हो, गाडी चढ्नु अब अर्को गर्नुभन्दा किलाकिल हुन्छ, गाडीमा खचाखच हुन्छ, यो त एकदमै सजिलो सस्तोमा होइन एकदम।
हजुर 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 सजिलो। हजुर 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 तपाईँको अनि यति भइसकेपछि तपाईँको अहिले जुन तपाईँको चाहिँ तपाईँको बजारमा धेरै थरीको चाहिँ तपाईँको यो इलेक्ट्रिक स्कुटी कम्पनी धेरै आछ।
धन्यवाद छ यहाँलाई।
जस्तो तपाईँको चाहिँ हामी कहाँ 2 लाखसम्मको स्कुटी छ भने अरू ठाउँमा 3 लाख 4 लाख स्कुटी पनि छ अर्को मोडलमा। भए पनि हाम्रो यो तपाईँको अरू मोडलभन्दा हेर्दाखेरि तपाईँ अगाडि लुक्स तपाईँको पेट्रोल र तपाईँको चाहिँ यो हतपत मान्छेले चाहिँ रोकेर राखेको ठाउँमा चाहिँ यसलाई चाहिँ इलेक्ट्रिक बाइक भनेर कसैले चिन्न सक्नुहुन्न।
लुक्स मस्त चिन्नै सक्दैन कति
तपाईँको जति यो तपाईँको रोडमा कुदेपछि मान्छेले यसलाई इलेक्ट्रिक बाइक भनेर चिन्न सक्नुहुन्छ भने हाम्रोमा चाहिँ यो लुक्सले गर्दाखेरि हाम्रो अलिकति तपाईँको बिक्री बढी छ र तपाईँको लुक्स राम्रो छ।
लुक्स राम्रो।
हजुर, किनभने तपाईँको जुन हजुर
अब एउटा कुरा चाहिँ यहाँ आउन सक्नेले यहाँ आउनुहुन्छ, यदि तपाईँको माग भयो भने के छ सेवा सुविधा पुरै, अथवा माग भयो भने यतै कसरी लिने होला के होला भनेर होइन, त्यहाँ पुर्याउने कस्तो छ के छ?
हजुर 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 एकदम तपाईँको माग भएर तपाईँको डेलिभरी कहीँबाट फोन आएर मलाई चाहिँ यो ठाउँसम्म ल्याइदिनुहोस् भन्न सक्नुभयो भने म त्यहाँसम्मको लागि म गएर स्कुटी तपाईँको चाहिँ त्यहाँसम्म लगेर पुऱ्याउन पनि सक्छु, तपाईँ डेलिभरी दिन सक्छु। जस्तो तपाईँ कुनै ठाउँ गएर बिग्रियो, तपाईँको आउनै सक्ने ठाउँ छैन, अब तपाईँ गाडी छैन भने त्यो ठाउँसम्म गएर हामी चाहिँ तपाईँको मर्मत गरेर त्यो स्कुटीले बिग्रेको स्कुटीले चाहिँ हामी तपाईँको के भएको छ हेरेर यहाँ हाम्रो हेटौँडा चौकीटोल 2 ग्रिन सिटीमा ल्याएर चाहिँ हामीले खोलेर उहाँलाई चाहिँ कस्टमरले हामीले सर सुविधा दिने गरेको छु।
एकदम यहाँलाई धन्यवाद छ।
हस् हस्, धन्यवाद।
बाइक पनि यसो स्कुटीहरू यदि इनकेस बिग्रियो भने सबै मर्मत सेवा पनि दाइहरूले आफै गर्नुहुँदो रहेछ। अनि के छ अझै के छ दाइ सुविधा कस्तो छ?
अब जस्तो अब सुविधा अब तपाईँको अब यो बिग्रेर कहीँ तपाईँको बाटोमा बस्यो भने हामी आफै गएर तपाईँको चाहिँ खोलेर हेरेर तपाईँको के छ कस्तो छ हेरेर हामीले बनाएर यहाँसम्म ल्याएर चाहिँ हामीले हेर्छु। अनि त्यसपछि फुल हामीले बनाइसकेपछि अनि कस्टमरलाई हामीले फोन गरेर तपाईँ स्कुटी तयार भयो भनेर हामीले चाहिँ फोन पनि गरिदिन्छ। जस्तो हामीले तपाईँको ब्याट्री यसरी तपाईँको चाहिँ अब ब्याट्रीको चाहिँ अब के भइहाल्यो भने हामीले ब्याट्री चेक गर्नलाई यसरी चाहिँ खोलेर पनि तपाईँको राख्ने गरेको छु। यसको ब्याट्री गएको हामीले अर्को ब्याट्री पनि हालिदिने यदि तपाईँको चाहिँ वारेन्टीभित्र तपाईँको पऱ्यो भने हामी कम्पनीबाट चाहिँ क्लेम गरेर अर्को नयाँ पनि हालिदिन्छौँ। यदि वारेन्टी छैन रहेछ भने तपाईँको हामीले चाहिँ त्यसमा चाहिँ कस्टमरसित पैसा लिएर हामीले चाहिँ यसमा चाहिँ अर्को चाहिँ ब्याट्री हामीले ल्याएर मर्मत गर्दै हुन्छ। जस्तो हाम्रो अब यो भयो, अब जुन हाम्रो यो कम्पनीको मात्रै नभएर मैले तपाईँको बाहिरको जुनैसुकै कम्पनीको लागि हजुर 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 तपाईँ मर्मतको लागि जस्तो ब्याट्री हुन्छ, मोटर हुन्छ, कन्ट्रोलर हुन्छ, कन्भर्टर हुन्छ, जस्तो त्यसको लागि पनि मैले बाहिरको चाहिँ कम्पनीको लागि को स्कुटी पनि मैले चाहिँ यहाँबाट चाहिँ सर सुविधा मैले दिइरहेको छु।
ए बाहिर अरू अरूको पनि मर्मतको लागि। हजुर, यदि
किनभने जस्तो अहिले हजुर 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 हजुर
तपाईँ काठमाडौँबाट कतै आउँदा इनकेस बिग्रियो भने होइन, सामरीतिर यतातिर तपाईँ आएर मजाले चौकी टोलमा बस्नु होला, ग्रिन सिटीमा दाइले मर्मत सेवा पनि दिन सक्नुहुन्छ। तपाईँले यहाँबाट होइन अरू ठाउँबाट खरिद गरे पनि सेवा चाहिँ दिन सक्नुहुन्छ। हाम्रो दाइसँग एउटा अर्को दाइ पनि हुनुहुँदो रहेछ। मेरो शुभ नाम भन्नुहोस् त।
मेरो नाम उमेश पाखरेल हो।
उमेश पार्टी होइन। हजुर पनि यहाँको स्टाफ नै भन्नुपर्छ, स्टाफ अनि बनाउने पनि आफै सिक्छ। हजुर, बेच्ने पनि बनाउने पनि मिस्त्री पनि सबै आफै।
हजुर हजुर
ओहो, यस्तो कस्तो गजबको यो दाजुभाइको योजना है। दाजुभाइको अब कतै पैसा बाहिरै नजाने, अर्कोमा किन पठाउने त, यहीँबाट किन्यो, यहाँ सुविधा दिनुहोस् भन्नुहोस्, चिन्तास पनि बढेको हुन्छ होइन।
हजुर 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 हजुर।
अरू के भन्न चाहनुहुन्छ भन्नुहोस् त दर्शकबिनहरूलाई।
अब जस्तो अब तपाईँको यो तपाईँको हाम्रो यो बाइकको पनि यो हाम्रो कम्पनी हामीले बेच्ने स्कुटी होइन, यो तपाईँको चाहिँ यो तपाईँको बजारबाट चाहिँ अर्कोले बेचेको स्कुटी हो। जस्तो यसको अब तपाईँको बजार जसले बेच्यो उसले तपाईँ यसको पार्ट पूर्जा दिन सक्नु भएन। यसको जुन तपाईँको यसमा 5वटा ब्याट्री हुँदो रहेछ, यसमा 5वटा ब्याट्रीमा चाहिँ तपाईँको एउटा ब्याट्री चाहिँ तपाईँको काम नलाग्ने भएछ। अनि उहाँले यो किन्ने ठाउँमा जानु भएर उहाँले ब्याट्री दिनुहोस् भन्दाखेरि उहाँले ब्याट्री दिनु सक्नु भएन, हामीले चाहिँ ब्याट्री बेच्ने गरेको छैन भने जस्तो उहाँले स्कुटी मात्रै बेचिसकेपछि पछिल्लो चरणमा गएर 2-4 वर्षमा बिग्रेपछि तपाईँ सामान दिन सक्नुहुन्न भने यो तपाईँ स्कुटी लिएर कुनै अर्थ कुनै केही छैन।
त्यो पनि भयो, टिकाउ पनि भएन त। त्यो त अब फेरि त्यो बन्दैन भने कसरी किन्ने?
हजुर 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 हजुर। जस्तो अब यसको लागि चाहिँ हामीले अब सकेसम्म हामीले चाहिँ आफूले हुनेसम्म तपाईँको आफूले आफ्नो कम्पनीभित्र चाहिँ लाग्ने चिज सामान हजुर हजुर।
नभए पनि कतिबाट मगाएर हो।
अब जस्तो ब्याट्री भयो, तब तपाईँको ब्याट्री भएन भने म यो साइज कुन कुन साइजको ब्याट्री थियो त्यो साइज चाहिँ आफूले चाहिँ खोजेर ल्याएर मैले चाहिँ मर्मत गरेर चाहिँ आफ्नो बाइक र तपाईँको अरू कम्पनीको पनि बाहिरको जति हेटौँडामा तपाईँको बेच्ने जेल कम्पनी भयो, ओपाई कम्पनीको भयो, त्यसको लागि चाहिँ मैले पनि हरेक मैले सामान ब्याट्रीदेखि लिएर कन्ट्रोलर कन्भर्टरदेखि लिएर हरेक चिज मैले चाहिँ उहाँहरूलाई पनि मैले सुविधा चाहिँ अहिलेसम्म दिइरहेको छु ग्रिन सिटी हेटौँडाबाट।
हजुर, अहिले हामीले देखिसक्यौँ, यहाँ प्रत्यक्ष खोलेर सबै बनाएको देखिसक्यौँ होइन, बनेर यहाँ बनाउँदै हुनुहुन्छ हामीलाई।
हजुर हजुर
कस्तो तपाईँले त होइन आफै बेच्ने आफै बनाउने, पैसा जे होस् बाहिर पनि नजाओस् र ग्राहकलाई सुविधा पनि पाओस् भन्ने एकदमै सेवा दिनुभएको छ, यहाँलाई धन्यवाद भन्नुपर्छ।
हजुर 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 हजुर।
अरू केही छ दाइ अझै छुटेको कुरा, तपाईँले मनमा लागेको कुरा केही भन्न?
अब ब्याट्रीको त अब तपाईँ इलेक्ट्रिक बाइक त इलेक्ट्रिक बाइक भन्यो, हामीले यो तपाईँको जुन यो मोटर हुन्छ यो मोटर चाहिँ हामीले जस्तो सुकै तपाईँको हिलो पानी जस्तोमा तपाईँको चलाउन सक्नुभयो भने यो चाहिँ पानीको कारणले यो मोटरले कुनै के तपाईँको असर हुँदैन। जुन तपाईँको चाहिँ मान्छेले चाहिँ के चाहिँ अब भयो भन्दाखेरि इलेक्ट्रिक बाइक भनेपछि तपाईँको चाहिँ पानीमा हिँड्दाखेरि चाहिँ तपाईँको चाहिँ मोटर बिग्रिने हो कि अनि ब्याट्रीमा पानी गएर के हुने कि भन्ने समस्या हुन्छ मान्छेले कस्टमरले। किनभने यसमा चाहिँ तपाईँको जति पानी जति हिलोमा टेकेर हिँड्नुभयो भने यो चाहिँ तपाईँको वाटरप्रुफ दिएको हुन्छ। त्यसले गर्दाखेरि तपाईँको मोटर हतपत तपाईँको बिग्रिनेवाला पनि छैन। किनभने अहिलेसम्म तपाईँको मोटरको चाहिँ हामीले बेच्न थालेको चाहिँ तपाईँको 3-4 वर्ष भयो, अहिलेसम्म मोटर पनि त्यति तपाईँको चाहिँ अहिलेसम्म बिग्रियो भनेर हामीसँग चाहिँ आएन। जुन अहिले पछिल्लो चरणमा आएर बेचेको 2-2.5 वर्ष पछाडि चाहिँ हाम्रो चाहिँ किनभने तपाईँको वारेन्टीबाट चाहिँ अब ब्याट्रीमा एउटा दुईवटा कुनै चाहिँ स्कुटीमा चाहिँ ब्याट्रीको समस्या आयो।
ब्याट्री चाहिँ यदि ब्याट्री चेन्ज गर्नु पऱ्यो भने कति जति पर्न जान्छ एउटा ब्याट्री भनिदिनु?
हजुर हजुर। एउटा ब्याट्रीको लागि तपाईँको चाहिँ कस्तो हुन्छ भने तपाईँको हाम्रो कम्पनीले यो जुन तपाईँको G5 को यो जुन अहिले खोलेर राख्नु भएको छ यो चाहिँ तपाईँको अहिले हामीसँग पहिला तपाईँको चाहिँ अब ग्राफिन ब्याट्री आउँथ्यो, एउटा 6500मा आउँछ भने एउटा 4500मा आउँथ्यो ब्याट्री।
हजुर हजुर
जुन तपाईँको अब उहाँले अब चाहिँ अब हामी कहाँ अहिले यो 6500 वाला छैन, हामीसँग 4500 वाला पनि छ। अब किनभने तपाईँको यो अब ग्राफिन ब्याट्री हुन्छ। अब यो ब्याट्री दिइसकेपछि हामीले तपाईँको पहिले पहिले चाहिँ हामीले कम्पनीले के भनेको थियो भने यो ब्याट्री दिएर हामीले 6500 भन्थ्यो, अहिले तपाईँ कस्टमरले तपाईँको ब्याट्री दिनु भएन भए जानुहोस् के गर्यो भने पनि हामीले 6500मा नि हामीले तपाईँको उपलब्धता चाहिँ अब गराइदिन्छु। त्यही हो।
एकछिन यहाँलाई यहाँ सामान झुन्डाउने पनि हुन्छ होइन, ठ्याक्कै यहाँ सामान झुन्डाउने।
हजुर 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 हजुर। यहाँ तपाईँको सामान झुन्डाउनु हुन्छ भने यहाँ चाहिँ तपाईँको मोबाइल चार्ज गर्ने ठाउँ पनि हुन्छ।
हजुर, मोबाइल चार्जर।
यहाँबाट चाहिँ तपाईँको यो खोलिसकेपछि तपाईँको चाहिँ बाटोमा केही भएर मोबाइल केही हाले चाहिँ अब भइहाल्यो भने चार्ज गर्नलाई पनि सुविधा हामीले चाहिँ दिएको छ यसमा।
अनि यहाँ हाम्रो चार्जर सबै देखाउने भयो होइन।
हजुर हजुर हजुर, चार्जर यसमा चाहिँ सबै चिज यसमा चाहिँ तपाईँ हुन्छ।
हजुर, यहाँ सामान राख्नु पनि मिल्ने होला होइन।
हजुर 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 हजुर। यहाँ चाहिँ तपाईँको डिकी ठुलो हुन्छ, यसको चाहिँ तपाईँको डिकीमा चाहिँ तपाईँको सामान राख्नु हुन्छ।
हुन्छ। आज हामीसँग यस्ता युवा हुनुहुन्छ एकजना, जुन एकदमै मेहनती, प्रगतिशील, जुन गरेपछि के हुँदैन भन्ने, विदेश जानुपर्छ पढे लेखेर, केही छैन नेपालमा, पढेर पनि केही छैन भनेर धेरै युवाहरू भौताइरहनु भएको छ। हाम्रो एकदमै उत्प्रेरणा दाई हुनुहुन्छ। दाई, यहाँको नमस्कार भन्नुपर्छ यहाँलाई।
हजुर नमस्कार, म विकास लामा।
लसो सफला
हस् फ्याफुल्ला, म विकास लामा, मेरो नाम चाहिँ विकास लामा।
दाइको शुभ नाम भन्नुहोस् त। विकास लामा।
हजुर, म हेटौँडा 2 चौकीटोल ग्रिन सिटी भाटभटेनी नजिकबाट।
एकदम। अनि दाईको सुरुवाती क्रममा जाउँ, हजुरको दाईले पढाइ के कसो गर्नुभयो, कहाँसम्म छोड्नुभयो, के गर्नुभयो आफ्नो जीवन कहाँ?
मेरो पढाइ चाहिँ तपाईँको भन्दाखेरि जम्मा म 7बाट तपाईँको 7 कक्षा पुरा भएर मात्रै पढेर छोडेको हो।
हजुर,
यदि 7 कक्षा तपाईँको पढेर छोडिसकेपछि म मेरो दाइ चाहिँ गाडी चलाउनुहुन्थ्यो। अनि गाडी चलाइसकेपछि म पनि घुम्न हिँड्यो। घुम्न हिँड्दै हिँड्दै तपाईँको चाहिँ दाइले तिमी पनि अब ड्राइभर हुनुपर्छ भनेर, अब पढाइ नपढ्ने भएपछि एउटा सिप सिक्नुपर्छ भनेर।
सिक्नु पऱ्यो एकदम, सबभन्दा ठुलो त सिप हो।
हजुर हजुर हजुर। अनि सिप भनेपछि मैले काम सिक्यो, काम खलासी भएर ड्राइभर हो। ड्राइभर भएर मैले 8-9 वर्ष गाडी पनि कुदाएँ।
ए, गाडी कुदाउनु भयो, गाडी बस कुदाउनु भयो कि ट्रक कि कसो के गाडी
हजुर हजुर। सानो सानो गाडी सानो गर्दै कुदाएँ मैले।
सानो गाडी।
हजुर, पछिल्लो पहिलो तपाईँको 6-7 वर्ष सानो गाडी कुदाएँ भने पछिल्लो चरणमा मैले ठुलो गाडी पनि कुदाएँ। अनि कुदाउँदा कुदाउँदा तपाईँको पछिल्लो चरणमा आएर अब चाहिँ अब गाडीहरू भएको गाडीहरू
अनि विदेशतिर के हो जानुभयो कि नै, कति बस्नुभयो त, केही जानुभयो?
विदेश आएर अहिले यस्तो म तपाईँको अब म विदेश जान एकचोटि 2066-67 सालमा मैले एकचोटि तपाईँको विदेशको लागि टाई पनि भयो।
हजुर।
मलाई विदेशमा गएर टाई गर्दा गर्दै मलाई चाहिँ शरीरको आफ्नो रोगले गर्दाखेरि विदेश जान सकेन। म जान नसकेपछि म नेपालमा के गर्ने के गर्ने के गर्ने भनेर म हिँड्दा हिँड्दा हिँड्दै चाहिँ यो पछिल्लो चरणमा आएर चाहिँ ड्राइभिङबाट ड्राइभिङ छोडेर आएर चाहिँ यो जस्तो ई बाइक
ए, गरेपछि के हुँदैन, सङ्घर्ष गरेपछि भगवान्ले पनि साथ दिन्छ है दाइ।
हजुर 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 हजुर
तपाईँ अहिले आएर यो इलेक्ट्रिक बाइक
हजुर हजुर हजुर। पछिल्लो चरणमा आएर मैले यो इलेक्ट्रिक बाइकमा चाहिँ आफूले सम्हालेर कतिको के हुन्छ कि हुँदैन त अब यो आफ्नो चाहिँ देशमा पनि मान्छेले ल्याएर हरेक चिज त तपाईँको चाहिँ नेपालमा चाहिँ हुन्छ भनेपछि हाम्रो त यो त तपाईँको अर्काको देशमा बनेको हो।
हजुर
आफूले ल्याएर तपाईँको चाहिँ गर्न सकेपछि तपाईँको के चाहिँ हुँदैन रहेछ त भनेर मैले यो चाहिँ तपाईँको स्कुटीहरूमा चाहिँ मैले ल्याएर तपाईँको 76 सालदेखि मैले सुरु गर्दाखेरि अहिले 81 साल आउँदाखेरि मलाई अहिलेसम्म राम्रै छ यो तपाईँको स्कुटीको बारेमा पनि।
स्कुटी बाइकहरू सबै राखेर अहिले आफ्नो गुजारादेखि सबै चलिरहेको छ।
हजुर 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 हजुर
अनि एउटा कुरा दाइ, हाम्रो युवाहरू पढे लेखेर केही काम छैन नेपालमा, केही छैन, अब जानुपर्छ हामी खाडी मुलुकतिर, युरोप, अमेरिकातिर, अस्ट्रेलियातिर भनेर जानुभएको छ।
हजुर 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 हजुर।
उहाँलाई के सन्देश दिन चाहनुहुन्छ?
उहाँहरूलाई त अब जस्तो अब उहाँहरू अब पढे लेखे राम्रो छ भने उहाँहरू जापान, अस्ट्रेलिया, कोरिया जानलाई पनि सजिलो छ। जस्तो उहाँ तपाईँ फेरि पढेर मात्रै भएन उहाँलाई, जस्तो तपाईँको एउटा अहिले भनौँ अहिले एउटा तपाईँको जापान जानुको लागि तपाईँको 20 लाख, तपाईँ 15 लाखदेखि तपाईँ 20 लाख रुपियाँ खर्च हुन्छ। अब मान्छे तपाईँको पढेर यदि तपाईँ पैसा भएको भए मान्छे तपाईँको जापान, अमेरिका, कोरिया तपाईँको खाडी मुलुक छिर्नै परेन। किनभने तपाईँको त्यसको लागि चाहिँ बाध्यताले घर परिवार पाल्नै पर्यो। अब तपाईँको त्यसले गर्दाखेरि चाहिँ मान्छे प्रायः जस्तो चाहिँ 20 लाख, 30 लाख, 80 लाख रुपियाँ खर्च गरेर चाहिँ अर्काको देशमा गएर चाहिँ उहाँ काम हुने कि नहुने हो।
हो,
फेरि अहिले समस्या पछिल्लो चरणमा आएर अब धेरै ठाउँबाट चाहिँ मान्छे यहाँबाट चाहिँ विदेश गएको मान्छे चाहिँ अलपत्र भयो भनेर हाम्रो नेपालबाट चाहिँ हाम्रो युट्युबरहरूले चाहिँ साथीहरूले अब मित्रहरूले चाहिँ अब कतिलाई हजुर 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 कतिलाई चाहिँ लास पनि ल्याउनु भयो।
खबरहरू आइरहेको छ, कतिको लास पनि आइरहेको छ, कतिको घरबार बिग्रेको छ भन्नुहोस् त।
हजुर हजुर, कतिको चाहिँ तपाईँको घरबार बिग्रियो, कतिकोले के गर्यो, उहाँहरूले सरसहयोग गरेर चाहिँ देशदेखि तपाईँ विदेशको मान्छेले तपाईँको नेपाल पनि ल्याउन सक्नु भएको छ। कुनैको तपाईँको कस्तो के भएको, तपाईँको चाहिँ एउटा चाहिँ अब जापान गयो, अनि श्रीमती यहाँ हुन्छ। अब के हुन्छ के हुन्छ अब तपाईँको श्रीमा हो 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 हो
आउन त घरसम्म पनि हुन्न, श्रीमती त कुरै छोड्नुहोस्, घरसम्म पनि हुन्न होइन। एकदम यस्तो कता छ आदरणीय दर्शकहरू गरेपछि नेपालमै पनि छ।
हो हजुर हजुर हजुर
अब यो हाम्रो इलेक्ट्रिक बाइक सुरु भएको भर्खरै भर्खरै भएको छ, 8-10 वर्ष धेरै भए पनि यसलाई सरकारले अथवा स्थानीय सरकारदेखि लिएर सङ्घ सरकारले के गरिदिए भए हुन्थ्यो अथवा यसलाई के मान्यता कस्तो के गरिदियो भन्ने जस्तो लाग्छ?
हजुर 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 हजुर। यो अब यो स्कुटीको लागि चाहिँ यो हाम्रो स्थानीय सरकारहरूले चाहिँ प्रदेश सरकारहरूले चाहिँ के छ भने जस्तो तपाईँको अब जुन तपाईँको चाहिँ पेट्रोलवालाको जति तपाईँको लिनुपर्ने जुन तपाईँको एउटा तपाईँको स्कुटीको चाहिँ तपाईँको 125 सिसीको चाहिँ वर्षको 3300 रुपियाँ कर लिन्छ भने यो ई बाइकको चाहिँ तपाईँको कसरी के गर्दा हुन्छ भने अब मैले सोचेको अनुसार चाहिँ सकेसम्म यो तपाईँ स्थानीय तहले चाहिँ यो इलेक्ट्रिक बाइकको लागि चाहिँ यो किस्ताको लागि चाहिँ राजस्वको लागि चाहिँ अझ झन् राम्रो तपाईँको चाहिँ यो दिनु नपरेको भए चाहिँ झन् अझ हाम्रो नेपालमा चाहिँ तपाईँको चाहिँ यो चाहिँ ब्याट्रीबाट चल्ने साधन अझ तपाईँको बढी कुद्न सक्थ्यो।
हजुर हो, कर प्रणालीमा पनि केही सुधार ल्याउनु पर्यो होइन, किनभने यसले त वायु प्रदूषण पनि रोकेको छ, ध्वनि प्रदूषण पनि रोकेको छ, आवाज नआउने, अब पेट्रोलको गन्ध पनि नआउने, खर्च पनि कम हुन्छ होइन।
हजुर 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 रोकेको छ रोकेको। हजुर हजुर नआउने। हजुर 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 हजुर
एकदमै कर प्रणालीमा पनि हामीले सुधार गर्न जाओस् भन्न चाहन्छु है। अरू के भन्न चाहनुहुन्छ यहाँ तपाईँको? अब अहिले यहाँ दिपक कटार पनि राम्रै हुनुहुन्छ।
हजुर हजुर
अब यो ई बाइकलाई अहिले हामीले देशको लगभग हेटौँडालाई मात्रै नसोचेर हाम्रो विश्वव्यापी देशव्यापी रूपमा हाम्रो अहिलेको महँगी पनि त्यस्तै छ।
हजुर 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 हजुर
अब यो प्रदूषण बढिरहेछ, बढ्ला छ, जाम कस्तो छ, त्यस कारणले यो बाइकले अहिले राम्रो प्रणाली ल्याएछ।
हजुर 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 हजुर।
के गरिदिए जस्तो लाग्छ, के भन्न चाहनुहुन्छ?
अब यसको लागि त अब यो स्कुटीको लागि त अब अझै पनि मैले देखेको अनुसार तपाईँको अब जुन अहिले यो जुन सरकारले जुन तपाईँको चाहिँ यो तपाईँको यातायातमा बुझाउनु पर्ने कर वर्षको त्यो तिर्नुपर्ने जुन तपाईँको 2800 पर्ने यो करको लागि चाहिँ यो 2000 मोटर भएको वार्डलाई चाहिँ तपाईँको 1000देखि 1200सम्म लिइदियो त अझ झन् राम्रो।
हो, राम्रो कर नतिर्न भन्ने त हुँदैन, तर अलिकति छुट्याएर गरिदिनु
हजुर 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 हजुर। किनभने यसमा तपाईँको अहिले चाहिँ हाम्रो प्रदेश सरकारले के गरिदियो भने तपाईँको हाम्रो स्थानीय सरकारले चाहिँ पहिले जुन हामीले जुन तपाईँको 2076-77 सालमा खोल्दाखेरि यसको तपाईँको राजस्व हामीले वर्षको जम्मा 500 मात्रै तिर्नुपर्छ भने तपाईँको 2079 साल आइपुग्दाखेरि एकैचोटि यसको चाहिँ तपाईँको हाम्रो पेट्रोलवाला स्कुटी र हाम्रो ई बाइक स्कुटीको चाहिँ हाम्रो चाहिँ जस्तो यसमा लाग्नुपर्ने राजस्व वर्षको चाहिँ 3300 रुपियाँ लिनुभयो। अब त्यसबाट तपाईँको चाहिँ पेट्रोललाई यो ई बाइकमा चाहिँ छुट्याएर उहाँहरूले सरकारले चाहिँ जस्तो पेट्रोलको चाहिँ 3300 लिनु भएको छ भने यसको 1200देखि 1500सम्म लिनुभयो भने अझ पनि तपाईँको बजारमा चाहिँ मान्छेलाई अर्काको
हो। 3300 छ भने यसको खास 1300 हुनु पऱ्यो होइन।
हजुर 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 3300बाट हुनुपर्ने हामीलाई चाहिँ 1200देखि 1300 हुनुपर्छ। त्यति भइदियो भने चाहिँ अझ पनि ओहो मान्छेले तपाईँको पेट्रोलवाला चाहिँ स्कुटी बाइक भन्दा चाहिँ यी बाइकै चलाउन सजिलो हुँदो रहेछ, अब कर पनि कम, माइलेज पनि राम्रो, अब पैसा पनि तिर्नु परेन, पेट्रोल हाल्नु परेन, 15 रुपियाँदेखि चाहिँ 20 रुपियाँ चाहिँ तपाईँको दिनभरिको यात्रा गर्नलाई पायो, सजिलो भयो। अब त्यसको लागि चाहिँ अझ पनि तपाईँको सरकारले चाहिँ यो ई बाइक इलेक्ट्रिक स्कुटीको लागि चाहिँ अझ पनि तपाईँको हेरेर चाहिँ अझ पनि छुट गरिदिनु भयो भने हस्।
एकदम धन्यवाद छ यहाँलाई। अब यहाँले वडादेखि लिएर होइन स्थानीय सरकारदेखि लिएर सङ्घ सरकारलाई आग्रह गर्नुभएको छ।
हजुर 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 हजुर
यो उहाँको माग मात्रै होइन, सम्पूर्ण इलेक्ट्रिक कम्पनीदेखि लिएर इलेक्ट्रिकवाला अब अहिले यो बाइक सेन्टरहरू सबैलाई भन्नेको माग हो है।
हजुर
आदरणीय दर्शकहरू, उहाँ एउटा उहाँ दाइको मात्रै माग होइन, मेरो मात्रै माग होइन कि सबैको।
हजुर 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 हजुर
किनभने अहिले विश्व बजारमा पेट्रोलको पनि त्यस्तै समस्या आइरहेको छ, होइन, प्रदूषण बढिरहेको छ।
हजुर हजुर हजुर
यस कारणले उहाँहरूको एकदमै क्रान्ति संवाद भन्नुपर्छ, उहाँलाई एकदम धन्यवाद दिनुपर्छ। यस कारणले सरकारले पनि केही कदमहरू अगाडि चाल्नुपर्छ भन्ने मलाई लाग्छ।
हजुर
आदरणीय दर्शकहरूलाई, अब जाँदा जाँदै तपाईँ जिन्दगीमा दुःख सुख काम गर्दै होइन, गाई बाख्रा चराउँदै विदेश जानुभयो, पढ्नुभयो, गाडी चलाउनु भयो, यहाँ यी बाइकसम्म व्यवस्था राख्नुभयो, खुसी लाग्यो।
हजुर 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 हजुर।
जिन्दगी के रहेछ अन्तिममा, कस्तो रहेछ जिन्दगीको भोगाइसँगै, आफ्नो भोगाइसँगै जिन्दगीको बारेमा कस्तो के लाग्छ भन्नुहोस् त, के रहेछ जिन्दगी खास?
खास तपाईँको अब मान्छेको जिन्दगी भनेको जिरोदेखि हामी अब जिरो लेभलदेखि हामीले अब काम गरे हुन्छ। अब जिरो लेभलदेखि काम गर्दा गर्दा गर्दै तपाईँको अब सक्यो, तपाईँको भयो, यति सकेन आफूले तपाईँको अब गर्दै जाँदाखेरि आफूले अब सकेन भने अब त्यो जिरो लेभलमै आउने हो। यदि तपाईँले आफूले बचाएर मैले यति गर्नुपर्छ, भोलि भविष्यको लागि मेरो यो सोध्नुपर्छ कि भनेर तपाईँले जिरो लेभलदेखि गर्नुभयो भने पछिल्लो तपाईँको चाहिँ पछिल्लो चरण जिन्दगीको लागि चाहिँ बसेर यदि तपाईँको जस्तो
एकदम यो बचतको कुरा भयो, धन्यवाद छ।
हजुर
अब जिन्दगी आफ्नो भोगाइलाई हेर्दा हेर्दै जिन्दगी के रहेछ, कस्तो लाग्यो जिन्दगी के?
अब जिन्दगी भनेको हामीले तपाईँको अब पढाइ लेखाइ मात्रै गरेर पनि हुँदैन।
हो,
अब हामीले तपाईँको कतिकोले तपाईँको पढेकोले तपाईँको कस्तो ठाउँमा गएर चाहिँ फलाना मान्छेले चाहिँ महिनाको 10 लाख रुपियाँ खान्छ भनेर हामीले त्यसले डागेर पनि हुँदैन।
हुँदैन
आफ्नो जिन्दगी आफूले हेर्ने हो, तपाईँ आफ्नो जिन्दगी अरूले हेरिदिँदैन। आफ्नो जिन्दगी भनेको अब कताबाट के हुन्छ, आफूले के गरेर हुन्छ कि अब जस्तो अब मैले तपाईँको योभन्दा चाहिँ 10 वर्ष अगाडि मैले यत्रो 10 वर्ष गाडी चलाएँ, त्यहाँबाट मलाई के गर्न सकेन मैले। त्यसपछि पछिल्लो चरणमा आएर यसमा आउँदाखेरि यसमा मेरो जिन्दगी के रहेछ त अब भन्दाखेरि यसमा आएर तपाईँको चाहिँ यी ब्यागमा आएर चाहिँ मेरो यसमा चाहिँ काम भएको कारणले मेरो जिन्दगीको लागि अहिले
त्यस अहिले अलिक सक्सेस हुनुभयो।
हजुर हजुर अलिकति हो हो जिन्दगी तपाईँ हजुर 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 हजुर
जिन्दगी यस्तै हो, किनभने जीवनको गर्नुपर्छ, डाहा गर्नुहुन्न, चोर्नुहुन्न, झन्नुहुन्न होइन दाइ। जिन्दगी भनेको हाम्रो यो धरतीमा एकचोटि आउने हो, सङ्घर्ष गरेर जाने हो।
आउने हो हो हो
के लिनु छ त के लिनु हो तिमी है त?
केही लिनु छैन तपाईँको। हामी तपाईँको धरतीमा एकचोटि जन्मिसकेपछि एकचोटि मर्नै पर्छ। त्यसको लागि एक मुठी सासको लागि लोभ लालच मान्छेसित झै झगडा गरेर हिँडेर हाम्रो लागि हाम्रो जिन्दगी बर्बाद बनाउनु हुँदैन।
हुँदैन, एकदम यही भन्न चाहन्छु आदरणीय दर्शकहरू।
हजुर हजुर हस्, धन्यवाद।
हस् त, हाम्रो दाइको स्कुटी पनि यही हो, दाइको सेन्टरहरू सबैलाई हेर्नु होला। बाँकी चाहिँ आदरणीय दर्शकहरू, तपाईँलाई यो च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिनु होला। स्कुटी भन्छ, यो चलाउन पनि मिल्छ, चार्ज सक्यो भने र चार्जबाट पनि चल्छ। अनि यिनीहरू चाहिँ अब यो स्कुटी जस्तै हो, जुन चार्ज गरेर मात्रै चलाउन मिल्नेवाला हो। बाँकी यहाँ हाम्रो दाइसँग नमस्कार,
नमस्ते सर, मेरो नाम चाहिँ शुभ नाम चाहिँ मेरो नाम उमेश पाखरेन हो।
उमेश पार्टी हजुर घर चाहिँ
हजुर, घर यहीँ माथि भैँसेमा हो।
ए भैँसी साधारण
यही भैँसे। हजुर
अनि जस्तै अब बागमती प्रदेशको राजधानी हेटौँडामै तपाईँले इलेक्ट्रिक स्कुटीहरू, इलेक्ट्रिक साइकलहरू राख्नु भएको छ, यसलाई सेवा दिनुभएको छ, धन्यवाद दिनैपर्छ।
हजुर हजुर हजुर, हजुरलाई पनि। हजुरलाई।
हाम्रो यो जुन सुन्दर नगरी हेटौँडा होइन, बागमती प्रदेशकै राजधानीमा इलेक्ट्रिक बाइकहरू यहाँ सुविधा छ।
हजुर हजुर हजुर
हामीहरू अब काठमाडौँ जानु पर्थ्यो पहिला होइन, सुरु सुरुमा आउँदै काठमाडौँ मात्रै पाउँछ भन्थे।
हजुर
अब अहिले चितवन, विराटनगर, वीरगन्जदेखि लिएर काठमाडौँदेखि तपाईँको हेटौँडामा पनि पाउँछ, राख्नु भएको रहेछ।
हजुर
यहाँलाई धन्यवाद दिनैपर्छ, सेवाहरू दिनुभएको छ।
हजुर।
बाइक
घरमा हामीसँग धेरै हो भने 120 किलोमिटरको छ एउटा, एउटा 80 किलोमिटरको छ, एउटा 60 किलोमिटरको छ हामीसँग भएको अहिलेसम्म चाहिँ भएको चाहिँ। अनि एउटा
जस्तो यतातिर आएर यसो देखाइदिनु, यसलाई यो साइकल वा जस्तो भएन यो,
हजुर साइकलवाला साइकलै नै हो यो, साइकलै नै वाला नै हो।
हजुर साइकल जस्तो, तर चार्जबाट चल्ने, चलाउनु पनि मिल्छ।
हजुर, चार्जबाट चल्ने हो। हजुर, यसको एक्चुली फुल चार्ज गरेपछि यसले 50 किलोमिटर कुद्छ।
अनि विशेषता यसको के छ? हजुर,
हजुरको यसको माइलेज भनेको स्पिड भनेको यसको 50 छ। हजुर, यसलाई
अनि जस्तै स्टार्ट गर्दा अथवा लाइट के छ, कस्तो छ?
यसको लाइट स्टार्ट गर्दाखेरि हजुरको यस्तो छ हेर्नु, हजुरको यति चाहिँ स्टार्ट गर्दाखेरि स्टार्ट हुँदाखेरिको यो लाइट यतापट्टिको छ हजुरको यो
हजुर, यो स्टार्ट, ए यो तपाईँको यो ब्याट्रीहरू सबै यहीँ देखाउँछ होइन?
हजुर ब्याट्रीको सबै पावर जति के के सबै यहीँ देखाउँछ, कति किलोमिटर कुद्छ के छ सबै यहाँनिर देखाउँछ।
हजुर,
हजुरको यो गियर पनि छ यसमा।
गियर, हजुर जम्मा कति गियर छ यसको?
हजुर, यसको गियर एक, यसमा 3 गियरसम्म छ हामीसँग भएको अहिलेसम्म भएको।
तिनवटा गियर। हजुर हजुर। अनि तपाईँको यो चोरी हुनबाट पनि यो जोगिने भन्ने मैले सुनेको छु, त्यसको लागि के छ?
हजुर हजुर, जस्तै कि हजुर हामीसँग छ, हामीसँग यस्तो छ कि हामीसँग एउटा रिमोट छ, त्यसले गरेर एउटा लक गरेर राखिदियो भने हुन्छ।
जस्तै चोर्न खोज्यो भने आवाज दिन्छ भन्छन्, मैले एकछिन देखाएर। हजुर हजुर
जस्तै कि यो गरेर राखिदियो भने लक भयो, अब यतिको गरेर राखिदियो भने करायो।
हजुर हजुर बज्यो। ए त्यो उठाएर लग्न पनि मिलेन होइन, जसरी पनि मिलेन, जाम भएर।
हजुरहरूको मिलेन, कुदाउन पनि मिलेन किनकि यसको चक्का जाम भइसकेको छ यसरी। हजुर, हाम्रो
ए अनि अरू यसको ब्याट्रीको बारेमा थोरै दिन्छौँ।
यसको ब्याट्रीको बारेमा भन्नाले ब्याट्रीको यसको 1 वर्षको ग्यारेन्टी छ।
ब्याट्री 1 वर्ष ग्यारेन्टी होइन?
हजुर हजुर, ब्याट्री र
अनि यदि पछि किन्न पऱ्यो भने यहीँ पाउँछ तपाईँ त?
हजुर पाउँछ सबै।
ए कतिसम्म पर्ला लगभग?
हाम्रो एउटा ब्याट्रीलाई अहिलेसम्म हाम्रो यो 20 एम्पियरको हो ब्याट्री, एउटा ब्याट्रीलाई पर्छ 6000 पर्छ कस्ट
हजुर, 6000सम्म पर्छ एकदमै। जस्तै एकचोटि फुल चार्ज गऱ्यो भने 50 किलोमिटर धान्यो होइन, अनि त्यसपछि अनि फेरि चार्ज गरेर आउनु पऱ्यो।
मिटर। हजुर हजुर चार्ज गर्नु पर्यो। हजुर हजुर पाइलो चलाउनु मिल्यो मिल्यो।
यदि इनकेस बिचैमा सकिए पनि पाइलो चलाउन मिल्यो, 10-15 मिनट 20 मिनट पछि आइहाल्छ नि चार्ज गर्ने ठाउँ होइन।
हजुर आइहाल्छ। हजुर
एकदम यो आदरणीय दर्शकहरूले हेर्नुहोस्, यस्तो सुविधा छ। तपाईँलाई अहिले हामीहरूले गाडी चढ्नु पऱ्यो भने 50-100 रुपियाँ अटोमेटिक जान्छ, बाइक किन्नुहुन्छ भने तेलमा जान्छ, लाइसेन्स पनि नचाहिने होइन, लाइसेन्स पनि चाहिएन, तेलको पैसा ल हेर्नुहोस् त तपाईँलाई अब मानौँ एक दिनमा 20-25 रुपियाँ पर्न जान्छ होइन त, धेरै भयो भने, नत्र भने 10-15 रुपियाँले हामीले एक दिनको यात्रा गर्न सक्यौँ एकदम।
हजुर लाइसेन्स पनि चाहिएन। जान्छ। हजुर एक दिनमा एक रुपियाँ पुग्छ, सकिन्छ। हजुर
अरू के छ यसको? बस्नु दुईजना बस्न मिल्ने होइन?
यसमा दुईजना चाहिँ जस सिङ्गल एक ठुलो मान्छे बस्न मिल्यो, अनि त्योभन्दा अलिक सानो खालको 10-12 वर्षको मान्छे एकजना बस्न मिल्यो।
हजुर बस्न मिल्यो।
यसमा छ बकेट पनि छ, सामानहरू राख्नलाई छ।
अनि यहाँ टोकरी पनि छ होइन, सामान राख्नलाई यो टोकरी भयो। अनि यो लाइट नाइटको लागि होइन, लाइट बालेर देखाउँ त।
हजुर लाइट लाइट हाम्रो यस्तो छ
ए लाइट भयो। अब हर्नहरू साइड लाइट, अनि ल यो हर्नहरू, ए त्यो हर्न भएन, साइड लाइट भयो।
ल। हरन यस्तो छ, यो साइड लाइट हो, इन्डिकेटर हो, यताको इन्डिकेटर।
यो माथिल्लो नाइट लाइट होइन, हेडलाइट एकदम हल्का पनि, अनि यो चक्का पनि जे होस् राम्रो छ होइन।
हजुर यो हेडलाइट यिनीहरू। हजुर ट्युबलेस टायर हो।
भनेपछि यो अब बिग्रियो केही भयो भने हामी यहाँ सजिलै बनाउन सक्छौँ एकदम।
भयो भने हामीले हजुर मेन्टेनेन्स हामीले नै गरिदिने हो।
अरू अब योभन्दा अलावा कस्तो कस्तो छ हेर्नु त स्कुटीहरू?
अनि स्कुटीहरूमा हजुर
यो कतिसम्मको हो?
यसको चाहिँ यो खास रिपेयरिङमा आएको हो, यो रिपेयरिङ गरेर बसेको। यसको खास 2.25 हो, यसको पनि 2 नै हो प्राइस, तर यसले 80 किलोमिटर मात्रै दिन्छ।
हजुर
हजुर यसले
अरू यिनीहरू यो कति कतिसम्मको, कति किलोमिटरको?
यिनीहरूको भनेको 1.75 हो, यिनीहरूको 15,000 डिस्काउन्ट गरेर 1.60 पर्छ, 80 किलोमिटर कुद्छ यिनीहरूको।
हजुर
यसको चाहिँ
कति पर्छ यसको प्राइस भन्नुहुन्छ?
यसको प्राइस 1.60,
60,000, 1,60,000।
1,60,000।
यसको के छ लाइसेन्स?
यसको लागि लाइसेन्स चाहियो, यसको लागि लाइसेन्स चाहियो, बिल बुक चाहियो।
ए लाइसेन्स हेलमेट सही छ, सबै छ।
हजुरको हजुर हजुर
यिनीहरूमा पनि के हो ब्याट्री सेम त्यही हो, अलिक ठुलो सानो होला एकदम।
ब्याट्री त्यस्तै नै सेम नै हो, अलिक ठुलो सानो मात्रै छ यसमा लाग्ने। यसमा लाग्ने भनेको 6वटा ब्याट्री हो, मजाले तान्छ।
अनि भनेको यसले त उकालो ओह्रालो सबै जान्छ।
हजुर हजुर
अरू स्कुटी जस्तै योभन्दा अरू कस्तो कस्तो आइटम छ सर देखाइदिनुहोस् त।
हामीसँग भएको भने यो यसको भनेको 1.55 हो, 15,000 डिस्काउन्ट गरेर 1.40।
यो कतिसम्मको भन्नुभयो? हजुर
यसको माइलेज भनेको 60 दिन्छ यसले, यसको स्पिड छ 70 छ यसको।
हजुर हजुर
अनि यसको भनेको 120 किलोमिटर हो यसको। यसको प्राइस भनेको 2.25 हो, 2.25, 25,000 डिस्काउन्ट गरेर दुईमा यसको चाहिँ।
यो पनि
यसको नि यसको र त्यसको प्राइस एउटै सेम नै हो।
एउटै छ। अनि योभन्दा के छ केही महँगो अथवा सस्तो?
हामीसँग महँगो भनेको यति नै हामीसँग भएको अहिलेसम्मलाई भएको भनेको यति नै हो हामीसँग।
हजुर। अनि बाइक त अहिले छैन होइन, कस्तो छ के छ बाइकको माग, कस्तो के छ अब
बाइक छैन हामीसँग। बाइकको चाहिँ हामीलाई त्यति उयो छैन, हामीलाई पनि बाइकको चाहिँ त्यति थाहा भएन। अरू स्कुटीको चाहिँ बिस्तारै।
बाइकको अब माग भएपछि परेको अनुसार ल्याउनुहुन्छ।
हजुर हजुर
जस्तो बाइक पनि त अहिले खोज्न धेरै छ नि तपाईँको, अब कार अब बसहरू पनि आइरहेछ अहिले, यो ट्याक्सी जस्तो आएको छ।
छ। हजुर हजुर
एकदम यहाँ अब जस्तै हेटौँडावासीलाई म के भन्न चाहन्छु, भाटभटेनी नजिकै हो हाम्रो।
सजिलो, बाटो नजिकै छ।
अनि हजुरको नम्बर छोडिदिनुहोस् त।
मेरो नम्बर
हजुर
9810365113 हो मेरो नम्बर चाहिँ।
हजुर।
अर्को नम्बर पनि छ दाइको, त्यो भन्दा पनि दाइको 9845867818 छ दाइको नम्बर।
लुक्स पनि दामी छ, ल हेर्नुहोस्, लुक्स एकदम चिटिक्क छ, सुन्दर पनि छ र कडा पनि छ। बाइक जस्तो त्यस्तो केही टुटफुट होला जस्तो पनि छैन। व्हिलहरू पनि कति दामी छ, ल हेर्नुहोस् त, टक्क हेर्दै चिटिक्क देखेको छ क्या व्हिल्सहरू। अनि बस्नलाई हेर्नुहोस् त, यहाँ पछाडिको अरेस लाग्ने, यो तपाईँले बच्चा बच्ची कसैले खस्छन् नि, यो बच्चा बच्ची नखसोस् भनेर यो अरेसको लागि यो बनाइएको छ। अनि यहाँ ऊ हेर्नुहोस्, यहाँ सामान राख्ने, यहाँ झुन्डाउने पनि राखेको छ। यो चापी, तपाईँको यो लाइटहरू भयो, यो साइड लाइटहरू, यो हर्न भयो, अनि गियरहरू यो होइन है, यो गियर यसरी हेर्नुहोस् त आदरणीय दर्शक, यस्तो दामी छ जुन तपाईँलाई हामीलाई सस्तो सुलभ पनि, अब पेट्रोलको तेलको पैसा पनि बच्यो हामीलाई। नम्बर ए यो यसको बिल बुक लाइसेन्स चाहिन्छ। यो ठुलो खाले हो, जुन साइकल खालेको चाहिँदैन। मैले नचाहिने खाले लगेँ होइन। अब यसको हेर्नुहोस्, अब यहाँ तपाईँको सिलिन्डरहरू सबै राख्नु पनि मिल्छ, सिलिन्डरहरू तपाईँको सामान राख्न पनि मिल्छ, सेम स्कुटी। अनि त्यहाँ बक्सहरू पनि छ, यहाँ निकालेर भित्र राख्न पनि मिल्छ। आज जसमा यसको पछाडि अडेस लाग्न मिल्ने। यो ल हेर्नुहोस् त कति दामी छ। अनि ब्याट्री तपाईँको एकदमै राम्रो टिकाउ पनि छ ब्याट्री। यो ब्याट्री एकचोटि चार्ज गऱ्यो भने कतिसम्म टिक्ला त आउनु त अलिक?
यसको एक्चुली फुल चार्ज गरेपछि यसले 60 किलोमिटर दिन्छ।
हजुर,
एक्चुली यसले फुल चार्ज गरी दिइसकेपछि एक्चुली यसले 60 किलोमिटर कुद्छ।
60। हजुर,
यसको स्पिड छ भनेको 70 छ स्पिड चाहिँ।
ए ब्याट्री एउटै हाल्दा हुन्छ कि दुइटा हाल्दा कस्तो?
ब्याट्री 6वटा ब्याट्री छ यसकोमा।
ए छवटा ब्याट्री।
हजुर,
कस्तो आधा निकालेर चार्ज गर्नु मिल्छ कि सबै एकैचोटि चार्ज गर्ने?
त्यस्तो मिल्दैन, एकैचोटि नै हो, स्कुटीमै राखेर चार्ज गर्नु।
सक्यो भने बिचमा चार्ज गर्नु मिल्यो।
हजुर छ।
चार्ज गर्ने सेन्टर पनि त छ नि त होइन?
यता त्यस्तो हाम्रो चाहिँ त्यो यसको चाहिँ होइन, खास गाडीको चाहिँ हो, इभीको चाहिँ हो, भ्यानको चाहिँ हो।
यता रातामाटा पनि मैले देखेको छु। ए त्यो गाडीको हो? ए इभीको।
हाम्रोमा चाहिँ यसको चाहिँ छैन। हाम्रो कस्तो भने घरमै गाडीको मात्रै हो त्यो चाहिँ।
ए इभी र गाडीको हो त्यो। बाइकहरू मैले चार्ज गरेको देखेको छु तलमाथि गर्दा। एकदम चक्काहरू छ हेर्नुहोस्, लुक्स पनि दामी छ आदरणीय दर्शकहरू। अनि यहाँ यसको पाइडिल हुँदैन नि त? यसको पाइडिल, यसको पाइडिल छैन। अनि त के छ यसको केही आवाज आउने त्यस्तो छ केही चोरी चोरी आउने त्यो आउँदैन।
केही छैन, आउँदैन।
बिलबुकहरू लाइसेन्स भयो भने त ढुक्क भइहाल्यो, त्यसको केही पनि भएन। आदरणीय दर्शकहरू हेर्नुहोस् त कति दामी छ लुक्सहरू। ल हेर्नुहोस् यसरी सर विभिन्न प्रकारका स्कुटीहरू रहेका छन्। आदरणीय दर्शकहरू तपाईँहरू यहाँ आउनुहोला, सस्तो सुलभका साथ नयाँ वर्षको दसैँको उपहारमा डिस्काउन्टका साथ दिनुहुन्छ। हाम्रो दाइले भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ? कसैले देखेको छैन नि त, के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई के भन्छु भनेदेखि एकचोटि आउनुहोस्, हेर्नुहोस् होइन, एकचोटि बुझ्दैमा के जान्छ र, हो कि होइन भन्नु न।
म हिजो आएँ बुझेँ, आज लगेँ होइन, जुम्लाको मान्छे आएर पनि लग्यो।
हजुर हजुर, आउनु लानुभयो हजुरले, त्यही त। हजुर हो,
एकदमै यहाँलाई धन्यवाद दिनुपर्छ सबभन्दा, यहाँ सुविधा दिनुभयो, नत्र हामी काठमाडौँ जानु पर्थ्यो होइन।
हजुर
मैले त नारायणघाट जानु भन्दै थिएँ, यहीँ पाइयो होइन।
हजुर।
यसलाई धन्यवाद दिनुपर्छ। यहाँको कन्ट्याक्ट नम्बर छोडिदिनुहोस्
हजुर, कन्ट्याक्ट नम्बर मेरो 9810365113 कन्ट्याक्ट नम्बर चाहिँ मेरो।
कन्ट्याक्ट नम्बर धन्यवाद पाउनुपर्छ दर्शकहरू। ल हेर्नुहोस् अब दर्शकहरू यसरी विभिन्न प्रकारका यो पनि दामी छ नि त लुक्स होइन, यसको पनि दामी छ। मैले उपाय राखेको
हजुरले आइदिनु भयो, यहाँ बुझिदिनु भयो, इन्टरभ्यू लिइदिनु भयो होइन। जस हेर्नु चाहिँ मान्छेलाई उहाँको
च्यानल नेपाली तारा यसमा होइन।
च्यानलमा लाइक एन्ड सब्सक्राइब गरिदिनु होला, त्यो भन्छु।
धन्यवाद।
धन्यवाद।